नमस्कार दर्शकबिन, स्वागत छ। आजको सन्दर्भमा छौँ। स्थानीय तह अन्तर्गतको दोस्रो चरणको निर्वाचन आजदेखि औपचारिक रूपमा सुरु भएको छ। दोस्रो चरणको निर्वाचनका लागि आज विभिन्न ठाउँमा उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गर्ने क्रम जारी रहेको छ। आज बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म उम्मेदवारहरूका लागि मनोनयन दर्ताको समय निर्वाचन आयोगले तोकेको छ र विभिन्न निर्वाचन अधिकृतको कार्यालयमा पुगी दलबलका साथ बाजागाजा सहित उत्साहका साथ पुगेका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गरिराखेका छन्। यसै क्रममा विभिन्न जिल्लाबाट हामीले हाम्रा संवाददाताहरूसँग पनि त्यहाँको चुनावी माहौलको विषयमा यहाँलाई अवगत गराउने, उहाँको माध्यमबाट यहाँलाई अवगत गराउने प्रयास गरिरहेका छौँ। यति बेला 64,32,765 जना मतदाता रहेका छन्। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा निर्वाचन हुँदैछ। प्रदेश नम्बर 2 मा असोज 2 गतेका लागि निर्वाचन सारिएको छ। खास गरी देशभर एकैपटक वैशाख 1 गते निर्वाचन गर्ने गरी सरकारले मिति घोषणा गरेको थियो, तर राजनीतिक दलहरूका बीच लामो समयदेखिको विमतिका कारण र संविधान संशोधनको विषयलाई लिएर असन्तुष्ट बन्दै आन्दोलनरत रहेको राष्ट्रिय जनता पार्टी लगायत संघीय गठबन्धनमा आबद्ध दलहरूले गर्दा चुनाव एकैपटक गर्न सम्भव देखिएको थिएन। राजनीतिक सहमति खोज्नको लागि र असन्तुष्ट रहँदै निर्वाचन समेत बहिष्कार गरिरहेका दलहरूलाई समेत सहभागी गराएर निर्वाचनमा जानको लागि भन्दै सरकारले एक महिनापछि दुई चरणमा निर्वाचन गर्ने घोषणा गरेको थियो र चैतदेखि टुङ्गो लागेका उम्मेदवारहरू आफ्नो एउटा बजेटको दायरामा, एउटा समयको दायरामा निर्वाचनको प्रचार प्रसार गर्नुपर्ने अवस्थामा यति लामो समयसम्म निर्वाचनकै प्रचार प्रसारमा खटिनु पर्दाखेरि निकै झन्झटिलो पनि भएको थियो निर्वाचन सर्दाखेरि। र जेठ 31 गते पनि निर्वाचन हुन सकेन, जुन समय सहमतिको प्रयास गर्नका लागि छुट्याएर विमति राख्दै, संविधानप्रति विमति राख्दै आन्दोलन गरेको जुन पक्षलाई सहमतिमा ल्याउने भनेको थियो, त्यो पक्षसँग सहमति हुन नसकेपछि फेरि 9 गतेका लागि निर्वाचन सारिएको थियो। तर 9 गते पनि मुस्लिम धर्मावलम्बीको महान चाड रमजान परेको कारणले गर्दा 14 गतेका लागि सारिएको थियो र यस बीचमा सहमतिका प्रयास भए, विभिन्न पार्टीहरूका बीचमा पनि छलफल भयो, पार्टीहरूको बीचमा आन्तरिक छलफल भयो। सरकारले 3 बुँदे लिखित रूपमै सहमति पनि जनाएको थियो र विपक्षी दलसँग पनि संविधान संशोधनका लागि निकै प्रयास भएको थियो, तर संविधान संशोधन हुन सकेन र अन्ततः फेरि राजपाका नेताहरूले निर्वाचन बहिष्कार गर्ने, नजाने निर्वाचनमा भनेपछि असोज 2 गतेका लागि निर्वाचनको मिति सारिएको छ। तर यो 2 गतेको लागि सारिएको निर्वाचनलाई पनि राजपाका नेताहरूले स्वीकार गर्न नसकिने, संविधान संशोधन बिना कुनै पनि हालतमा निर्वाचन नजाने अडान दोहोर्याउँदै आफूले गर्दै आएको आन्दोलनलाई निरन्तरता दिने जनाइरहेको यो स्थितिमा आज उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गर्दैछन्। 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचनका लागि आम जनता र उम्मेदवारहरूमा जुन उत्साह आज देखिएको छ विभिन्न जिल्लामा, तर त्यसका साथसाथै यो निर्वाचनलाई सही तरिकाले, शान्तपूर्ण तरिकाले, निष्पक्ष तरिकाले सम्पन्न गर्नको लागि निकै चुनौतीपूर्ण पनि देखिएको छ। यद्यपि सरकारले कुनै पनि कसर बाँकी नराख्ने भनेर मतदाता समक्ष, उम्मेदवारहरू समक्ष आफ्नो प्रतिबद्धता व्यक्त गरिरहेको छ। निर्वाचन मर्यादित गर्नको लागि आफ्नो तयारी पूर्ण रूपमा भइसकेको र ढुक्क भएर मतदान जान सक्ने वातावरण बनाइराख्ने भनेर निर्वाचन आयोगले भनिरहेको अवस्थामा संघीय गठबन्धनमा आबद्ध दलहरूले भने यो निर्वाचन चुनौतीपूर्ण हुने र आफूहरूको कुरा नसुने यस निर्वाचनमा सोचेभन्दा फरक परिणाम पाउने भनेर एक प्रकारको चेतावनी पनि दिइराख्नु भएको छ। यही चेतावनीका बीच आज उम्मेदवारी मनोनयन दर्ता भइरहँदा कतिपय ठाउँमा बन्द हडतालको आह्वान गरिएको थियो, तर त्यसको त्यति ठूलो प्रभाव भने देखिएको छैन। राजपा नेपालका नेताहरू साथसाथै संघीय गठबन्धनमा आबद्ध अन्य पार्टीका नेताहरूले जुन बन्द हडताल गरिएका थिए, त्यो बन्द हडतालका बावजुद सहजै उम्मेदवारी मनोनयन दर्ता भएको छ र बन्दको प्रभाव देखिएको छैन। खास गरी साथसाथै 2 नम्बर प्रदेशमा पनि लामो समयदेखि उम्मेदवारी टुङ्गो लागेका उम्मेदवारहरू चुनावी प्रचार प्रसारमा गएका थिए। मतदाता पनि निर्वाचन हुने विषयलाई लिएर निकै खुसी भइरहेको अवस्थामा आज अरू ठाउँमा मनोनयन दर्ता भइरहँदा 2 नम्बर प्रदेशका जनतामा भने निराशा देखिएको छ। राजनीतिक रूपमा मुद्दाहरू सल्टाउनु पर्ने भए पनि स्थानीय तहमा जनप्रतिनिधि नहुँदा लामो समयदेखि जनताले थुप्रै समस्या समाधान गर्न नसकेको अवस्था छ। धेरै विषयमा शास्ति खेप्नु परेको अवस्था छ। जनताको विकासको कुरा, सरकारी कामकाजका कुराहरू प्रभावित भएको यो अवस्थामा जनताले राजनीतिक तहमा राजनीतिक मुद्दा सुल्झ्युन् र स्थानीय तहमा जनप्रतिनिधि पाउन् भन्ने अपेक्षा गरिएकोमा राजनीतिक नेतृत्व जिम्मेवार हुन नसक्दा त्यो माहौल बन्न सकेको छैन र यही अन्यलताका बीच आज दोस्रो चरणको निर्वाचन अगाडि बढेको छ। औपचारिक रूपमा मनोनयन दर्ताको कार्यक्रम आज 4 बजेसम्म रहेको छ र उम्मेदवारहरूले आफूले पुर्याउनु पर्ने मापदण्ड सहित निर्वाचन अधिकृतको कार्यालयमा पुगी आज आफ्नो उम्मेदवारी दर्ता गर्नुपर्ने छ। त्यसका लागि निर्वाचन आयोगले के के कुरा चाहिन्छ भन्ने मापदण्ड तोकिसकेको अवस्थामा यति बेला विभिन्न ठाउँमा उम्मेदवारहरू मनोनयन दर्ता गर्ने क्रम जारी रहेको छ। कति मतदाता रहेका छन्, निर्वाचन क्षेत्र कति रहेका छन्, कति स्थानीय तहमा निर्वाचन हुँदैछ र आयोगको तयारी कस्तो रहेको छ, एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ। त्यसपछि हामी विभिन्न जिल्लामा रहेका संवाददाताहरूसँग संवाददाताहरू मार्फत चुनावी माहौलको अवस्थाका विषयमा यहाँलाई अवगत गराउनेछौँ।
दोस्रो चरणको स्थानीय तह निर्वाचन नजिकिएसँगै निर्वाचन आयोगले पनि आफ्नो तयारी पूरा गरेको जनाएको छ। प्रदेश नम्बर 1, 5 र 7 मा असार 14 गते दोस्रो चरणको निर्वाचन हुँदैछ भने प्रदेश नम्बर 2 मा असोज 2 गते तेस्रो चरणमा निर्वाचन हुने भएको छ। यसरी निर्वाचनको मिति सारिरहेको अवस्थामा दलहरूले विभिन्न किसिमका प्रतिक्रिया जनाउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता रामवीर मानन्धरले सरकारले निर्वाचनको मिति सारेर आफ्नो सरकारको अवधि लम्ब्याउन खोजेको आरोप लगाउनु भएको छ।
सरकारको लाइफलाइन बढाउने चाहिँ अभ्यास हो। किन हो त भनेर भन्दाखेरि तीन बुँदे सहमतिका साथ चाहिँ गएको थियो र जसले सहमति गरेर गएको थियो त्यही सहमतिको चाहिँ अब मान्न तयार छैन, उसलाई चित्त बुझाइ छैन भने सरकारले लाइफलाइन बाहेक अर्को केही पनि गरेन। त्यसकारण तीन बुँदेसँग जोड्दाखेरि मलाई लाग्छ कि सरकारको लाइफलाइनसँग मात्रै जोडेको छ 2 नम्बरको चाहिँ प्रदेशको चाहिँ निर्वाचन सार्नुमा।
आइतबार निर्वाचन आयोगमा दलहरूले उम्मेदवारी दर्ताको समय तोकेको अवस्थामा सरकारले तेस्रो चरणमा 2 नम्बर प्रदेशमा निर्वाचन गराउने प्रक्रियालाई नेपाली कांग्रेसका नेता दीपक कुइकेलले समझदारी अनुसार भएको बताउनु भएको छ। तर मधेस केन्द्रित दलहरूलाई समझदारीका आधारमा सम्बोधन गरी चुनावको मिति सारिएकोमा राष्ट्रिय जनता पार्टी नेपालबाटै आएको असमझदारीपूर्ण कुरा दुखद पक्ष भएको उहाँको भनाइ छ।
साथ नेपाली कङ्ग्रेस 2 नम्बर प्रदेशको जनताहरूले पनि आफ्नो प्रतिनिधि सरकार छान्नका लागि नेपाली कङ्ग्रेसले पहल कदमी लिइरहेको छ र सरकारले त्यही आधारमा निर्णय गरेको छ। जुन अहिले पछिल्लो चरणमा यो चुनाव सारिसकेपछि नै राजपाबाट जुन किसिमको असमझदारीपूर्ण कुरा आयो त्यो अत्यन्त दुखद कुराहरू रहेको छ।
त्यस्तै गरी 2 नम्बर प्रदेशको निर्वाचन सार्ने काम सरकारको अदूरदर्शी निर्णय भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नेता सुशील श्रेष्ठले बताउनु भएको छ। निर्वाचनको मिति पटक पटक सार्ने कामले नेपालको राजनीतिमा दीर्घकालीन असर पर्ने भन्दै उहाँले 2 नम्बर प्रदेशको निर्वाचन अन्यलमा पर्न सक्नेतर्फ संकेत गर्नुभयो।
थियो। निर्वाचन आयोगको विरोधको बावजुद पनि चाहिने एकलौटी ढङ्गबाट दुईटा राजनीतिक दलले निर्णय गरेर सारिएको छ। त्यसकारणले यो एकदमै अदूरदर्शी निर्णय छ। यसले भोलि चाहिने दीर्घकालीन चाहिने असर राष्ट्रिय राजनीतिमा पार्न सक्दछ, किनभने उहाँले गर्नुभएको निर्णय सम्बन्धित पक्षले पनि स्वीकार नगरिराखेको अवस्था छ। भोलि चाहिने 2 नम्बर प्रदेशको चाहिने स्थानीय तहको निर्वाचन अन्यलमा पर्ने सम्भावना देखिएको छ।
स्थानीय तह निर्वाचनलाई तेस्रो चरणमा गर्ने निर्णयले जनतामा गलत सन्देश जाने हुँदाहुँदै पनि सरकारले प्रदेश नम्बर 2 को निर्वाचनको मिति सारेको छ। राष्ट्रिय जनता पार्टी नेपाललाई निर्वाचनमा सहभागी गराउने उद्देश्य राखेर निर्वाचनको मिति सारिएको भए पनि राष्ट्रिय जनता पार्टीले आन्दोलनका कार्यक्रम जारी राखेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथ समिता लुइटेलको रिपोर्ट।
विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा रहेका छौँ। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको औपचारिक सुरुवात आजदेखि प्रारम्भ भएको छ। यसभन्दा अघि नै निर्वाचन अधिकृतका कार्यालयहरू खोलेर विभिन्न जिल्लामा निर्वाचनको तयारी निर्वाचन आयोगले अगाडि बढाएको भए पनि आज उम्मेदवारहरूले मनोनयन दर्ता गर्दैछन् र यो मनोनयन दर्तापछि अब उम्मेदवारहरूको टुङ्गो लागिसकेको अवस्थामा मनोनयन दर्ता आज साँझ 4 बजेसम्म हुनेछ। साथसाथै विभिन्न पार्टीहरूले यति बेला उम्मेदवार मनोनयनका लागि उम्मेदवार तोक्ने काम अर्थात् टुङ्गो लगाउने काम पनि जारी राखेका छन्। तर अधिकांश ठाउँमा यसभन्दा अघि नै कुन ठाउँमा कुन पार्टीले कसलाई उम्मेदवार बनाउने भन्ने कुराको टुङ्गो लगाइसकेका कारण आज मनोनयन दर्ताका लागि त्यति धेरै ढिलाइ भइसकेको छैन। निर्वाचन आयोगले आज बिहान 8 बजेदेखि साँझ 4 बजेसम्मको समय तोकेको छ उम्मेदवारी दर्ता अर्थात् उम्मेदवार मनोनयन दर्ताका लागि। र यति बेला प्रदेश नम्बर 1, 5, 7 का 35 जिल्लाका 334वटा स्थानीय तहका लागि विभिन्न पार्टीले र स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गर्दैछन्। 64,32,765 मतदाता रहेका यी तीनवटा प्रदेशमा यी उम्मेद्वारहरू आज मनोनयन हुने उम्मेद्वारहरूबाट करिब 15,038 जना प्रतिनिधि चयन हुनेछन् र जुन प्रतिनिधिले स्थानीय तहमा जनताको लागि विभिन्न कामहरू गर्नेछन्। निकै अधिकार सम्पन्न रहेको यो स्थानीय तहको पहिलो अभ्यास पनि हो। मुलुक संघीय संरचनामा गइसकेपछि तीनवटा चुनावको या तीनवटा तहको कल्पना गरिएको छ, स्थानीय तह, प्रदेश र केन्द्र। र स्थानीय तहबाट सुरु भइरहेको यो पहिलो संघीयताको कार्यान्वयनको पक्ष भएको कारणले पनि अर्थपूर्ण रूपमा हेरिएको छ। साथसाथै विगतमा आजभन्दा करिब 19 वर्ष अघि स्थानीय निकायको निर्वाचन भएको थियो। स्थानीय निकायमा जनप्रतिनिधि हुने भने पनि अधिकार सम्पन्न थिएनन्, तर यो स्थानीय सरकारकै रूपमा काम गर्ने गरी अब अगाडि आएको छ। यति बेला पहाडी जिल्लाहरूमा के रहेको छ? ताप्लेजुङका संवाददाता हुनुहुन्छ। प्रदेश नम्बर 1 मा ताप्लेजुङ जिल्ला पर्दछ, उच्च पहाडी जिल्ला पनि हो। भोला पौडेल हाम्रो संवाददाता हुनुहुन्छ। भोलाजी, के छ ताप्लेजुङमा मनोनयन दर्ताको प्रक्रिया के छ, अहिले के के भइराखेको छ, जानकारी गराउनुहोस्।
हजुर, ताप्लेजुङमा मनोनयन दर्ता एकदमै अगाडि बढिरहेछ। यहाँ चाहिँ अघि 10 बजी चाहिँ नेकपा एमालेको मनोनयन दर्ताको कार्यक्रम सबैभन्दा पूर्व सम्पन्न भइसकेको छ।
हजुर
अहिले चाहिँ नेपाली काङ्ग्रेसको मनोनयन दर्ताको कार्यक्रम चाहिँ सुचारू भइरहेको छ।
हजुर भोलाजी, जस्तो कि योभन्दा अघि नै उम्मेद्वारहरूको टुङ्गो लागिसकेको थियो कि थिएन? पार्टीहरूलाई उम्मेद्वार चयन गर्नको लागि के कस्तो कसरत मेहनत गर्नु पर्यो र आकांक्षीहरू कस्ता रहेका थिए, कस्ता प्रकारका उम्मेद्वारहरू आएका छन् मनोनयन दर्ताका लागि र जनताले कसरी बुझेका छन्?
यहाँ चाहिँ सबै पार्टीहरूले ताप्लेजुङ जिल्लाबाट 10-15 दिन अगाडि नै उम्मेदवारहरूको पूर्ण रूपले टुङ्गो लगाइसकेको स्थिति छ।
हजुर
यहाँ चाहिँ नेकपा एमाले लामो समयदेखि शिक्षा पेसामा रहनुभएका मेयरको रूपमा छत्रपति प्याकुरेललाई उठाएको छ भने उपमेयरमा चाहिँ विमला सुब्बा चेन्याङलाई उठाएको छ।
हजुर
त्यसै गरी नेपाली काङ्ग्रेसले चाहिँ नेकपा माओवादी केन्द्रसँग चाहिँ तालमेल गरेर मेयरमा नेपाली काङ्ग्रेसको तर्फबाट केशव दाहाल र उपमेयरमा चाहिँ नेकपा माओवादी केन्द्रको तर्फबाट चाहिँ तारा भट्टराई
हजुर हजुर
लाई चाहिँ टिकट दिएको थियो।
हजुर।
त्यही अनुसार चाहिँ नोमिनेसन कार्य भइरहेको छ।
भोलाजी, कतिवटा स्थानीय तह रहेका छन्, मतदाताको संख्या कति रहेको छ, सुरक्षा व्यवस्था कसरी मिलाइएको छ र त्यहाँका आम मतदाताले स्थानीय तहलाई कसरी बुझेका छन्?
यहाँ चाहिँ विशेष त मैले अहिले कुरा गरिरहेको क्षेत्र भनेको नगरपालिका हो, फुङलिङ नगरपालिका क्षेत्रको कुरा अघि मैले गरिसकेँ र बाँकी हाम्रा अरू 8वटा गाउँपालिकाहरू छन्।
हजुर हजुर।
मैले जानकारी पाएअनुसार सबै गाउँपालिकाहरूमा बिहान 7 बजीदेखि नै नोमिनेसनको कार्यहरू चाहिँ अगाडि बढिरहेको कुरा जानकारीमा पाएको छु।
अब यति बेला संघीय गठबन्धनमा आबद्ध दलहरूले आन्दोलन गर्ने पनि भनिएका छन्। त्यही नै लिम्बुवानको कुरा पनि उठेको छ। जनजातिको बाहुल्यता भएको उच्च पहाडी जिल्ला पनि ताप्लेजुङ हो। यो आन्दोलनको विषयलाई लिएर त्यहाँका उम्मेद्वार र यसको प्रभाव कति परेको छ कि छैन, साथसाथै जनता मतदाता के भन्छन्, यति बेला आन्दोलन गर्नु ठिक छ वा छैन?
ताप्लेजुङमा त्यस्तो आन्दोलनको खासै प्रभाव त छैन।
तथापि पनि यो माओवादी जुन विप्लव समूहको चाहिँ ठाउँ ठाउँमा फाटफुट कतै कतै अलि अलि त्रास चाहिँ देखिन्छ।
हजुर,
तथापि पनि एकदमै उल्लासका साथ जनताहरू चाहिँ एकदमै उल्लासका साथ मतको लागि आजको जुन नोमिनेसन कार्य भइसकेपछि चाहिँ एकदमै उत्साह देखिन्छ जनताहरूमा।
बन्दले अवरोध पुर्याएको छैन मनोनयन दर्तामा।
अहिलेसम्म केही त्यस्तो जानकारी प्राप्त हुन सकेको छैन। एकदम सौहार्दपूर्ण वातावरणमा
आज मनोनयन दर्ताका लागि जाने क्रममा तपाईँले उम्मेद्वारहरूसँग छलफलको प्रयास गर्नुभयो या यो बीचमा निर्वाचन हुने निश्चित भइसकेपछिको यो अवधिमा मुख्य एजेन्डा के रहेका छन् उम्मेद्वारहरूका?
त्यस्तो उम्मेदवारहरू एकदमै अहिले चाहिँ निर्वाचनको दौडधुपमा उहाँहरू गाउँ टोल वार्ड वार्डमा जाने क्रमहरू एकदमै बढिरहेको छ।
हजुर,
त्यसो कारण उहाँहरू एकदमै व्यस्त भइरहेको कारणले गर्दा मेरो त्यस्तो खासै सम्पर्क त उहाँहरूसँग हुन सकेको छैन। उम्मेदवारहरूसँग खासै सम्पर्क हुन सकेको छैन।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। ताप्लेजुङ स्थित हाम्रा संवाददाता भोला पौडेल हुनुहुन्थ्यो। हामीलाई ताप्लेजुङमा सबै ठाउँमा यति बेला मनोनयन दर्ताको काम सकिसकेको छ र केही ठाउँमा जारी रहेको छ। नेपाली कंग्रेसको मनोनयन दर्ता अझै बाँकी रहेको छ लगायतका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। साथसाथै विप्लव माओवादीले केही ठाउँमा अवरोध पुर्याउन खोजेको भए पनि आम मतदाता र उम्मेद्वारका समर्थकले त्यसलाई बन्दलाई बेवास्ता गर्दै मनोनयन दर्ताको लागि गएको र बन्दको प्रभाव खासै नपरेको पनि हामीलाई ताप्लेजुङबाट संवाददाता भोला पौडेलले जानकारी गराउँदै हुनुहुन्थ्यो। विभिन्न जिल्लामा बन्द आह्वान गरिएको छ, तर अहिलेसम्मको सबै परिदृश्य हेर्ने हो भने बन्दको खासै प्रभाव पर्न सकिरहेको छैन र यसको एउटा मुख्य कारण के रहेको छ भने यति बेला जनता निर्वाचन चाहन्छन् र निर्वाचनको पक्षमा जनता रहेको कारणले बन्दलाई बेवास्ता गर्दै हरेक ठाउँमा मनोनयन दर्ताका लागि उम्मेद्वारहरूको साथमा समर्थक पनि गएको कारण साथसाथै केन्द्रमा पनि राजनीतिक विमति मिलाउने प्रयास भइरहेको कारणले गर्दा लगायत अन्य कारणले गर्दा पनि जुन रूपमा बन्दको प्रभाव पर्ने भनिएको थियो त्यस्तो यति बेला हामी सङ्खुवा सभातर्फ यहाँलाई जोड्न चाहन्छौँ। हाम्रा संवाददाता सुजन बज्राचार्य हुनुहुन्छ। सुजनजी, प्रदेश नम्बर 1 को सङ्खुवा सभातर्फ यहाँलाई जोड्न खोज्दै थियौँ। सुजन बज्राचार्य हाम्रा संवाददाता, सङ्खुवा सभाका संवाददाता बज्राचार्य हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुजनजी, के छ सङ्खुवा सभामा मनोनयन दर्ता प्रक्रिया कसरी अगाडि बढेको छ?
हजुर, अहिले म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छु। यहाँ चाहिँ तपाईँको अहिले बिहान तपाईँको फर्स्ट आवरमा स्वतन्त्र उम्मेदवारले एकजना मेयरको लागि दर्ता गर्नुभएको थियो। अहिले चाहिँ राप्रपाले चाहिँ उम्मेदवारी दर्ता गरिरहेको अवस्था छ होइन।
हजुर
हाम्रो सङ्खुवासभामा जम्मा 5वटा गाउँपालिका, 5वटा नगरपालिका मध्ये मादी नगरपालिकामा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले चाहिँ उम्मेदवारी दर्ता गरिसकेको भन्ने जानकारी पाएको छु।
हजुर
अब त्यस्तै भोटखोला गाउँपालिकामा नेपाली काङ्ग्रेस र एमाले दर्ता गर्दै गरिरहेको अवस्था छ।
हजुर।
अब खातबरी नगरपालिकामा ठुला दलहरूको दर्ता गर्नको लागि आउने क्रम जारी रहेको छ भन्ने सुन्नमा आएको छ। उनीहरूको अब चाहिँ धेरैजना चाहिँ उम्मेदवार भएको कारणले गर्दा समय लाग्ने अवस्था छ। नेपाली काङ्ग्रेसले 2:30 बजेभित्रमा र नेकपा एमाले 1 बजेको समय लिएको जानकारी पाएको छु मैले यो निर्वाचन अधिकृतको कार्यालयबाट।
सुजनजी, यति बेला त्यहाँको माहौल कस्तो छ?
हाम्रो
आज बन्द हडताल आह्वान पनि गरिएको छ, यसको प्रभाव परेको छ कि छैन? साथसाथै उम्मेद्वारहरूको साथमा आइरहेका समर्थकहरूले के भनेका छन्? स्थानीय तहप्रति के विश्वास र के अपेक्षा गरेका छन्?
अब अहिले त्यस्तो बन्द हडताल गर्ने चाहिँ दलहरू यहाँनिर निष्क्रिय जस्तो देखिन्छ। तपाईँको अब स्थानीय यहाँ आउने जुन कार्यकर्ताहरूले चाहिँ अब यो माहौल, यो जुन अहिलेको माहौल छ त्यो माहौललाई चाहिँ सफल बनाऊ भन्ने हिसाबमा त आफ्नो उम्मेदवारलाई निर्वाचनमा होमिरहेको अवस्थामा र जिताउने अभियानमा उहाँहरू लागिरहेको यस्तो अलिकति प्रभावकारी ढङ्गले लागिरहेको देखिन्छ। अब सुरक्षा निकाय चाहिँ अलिक अलर्टमा हुनुहुन्छ, अलिक एकदम चुस्त दुरुस्तमा राखेको चाहिँ यहाँ राखेको देखिन्छ अहिले पनि होइन।
हजुर,
अब हाम्रो जिल्लामा अहिलेसम्म त्यस्तो खालको चाहिँ दुर्घटना घट्ने सम्भावनाहरू कमै रहेको छ।
समग्रमा सङ्खुवा सभामा कति स्थानीय तह रहेका छन्, मतदाताको संख्या कस्तो छ र सुरक्षाको व्यवस्थाका विषयमा जनता आश्वस्त छन् कि छैनन्?
हाम्रो जिल्लामा जम्मा जम्मी 400 जना उम्मेदवारको खाका अहिलेसम्म मैले प्राप्त गरेको छु। अब पूर्ण तपाईँको चाहिँ जम्मा मतदान केन्द्र तपाईँको 103 भन्ने आएको छ, तर मैले डिटेल्स अब यहाँ अब मतदान अधिकृतज्यूसँग मैले भेटिरहेको छु। अब उहाँले डिटेल्स तयार गरिदिँदै हुनुहुन्छ। र सुरक्षाको विषयमा अब नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीको सुरक्षा घेरामा निर्वाचन केन्द्रहरू रहेको छ अहिले। अब यहाँबाट हेर्ने जिल्लाको प्रमुख जिल्ला अधिकारीले सुरक्षा निकायलाई धेरै चुस्त दुरुस्त राखेको अहिलेसम्मको अवस्था छ।
जानकारीका लागि धेरै धेरै धन्यवाद। सङ्खुवा सभा स्थित हाम्रा संवाददाता सुजन बज्राचार्य सङ्खुवा सभामा पनि मतदान के अरे निर्वाचनका लागि मनोनयन दर्ताको प्रक्रिया अघि बढेको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। मनोनयन दर्ताको प्रक्रिया जारी रहेको छ र यति बेला विभिन्न पार्टीका उम्मेदवारहरू आफ्नो उम्मेदवारी दर्ताको लागि, मनोनयन दर्ताको लागि निर्वाचन अधिकृतको कार्यालयमा पुग्ने क्रम जारी रहेको छ र त्यहाँको अवस्था पनि सामान्य रहेको छ। बन्दको प्रभाव परेको छैन, मतदातामा उत्साह देखिएको छ र मतदाताहरू सहित समर्थक सहित यति बेला उम्मेदवारहरू निर्वाचन अधिकृतको कार्यालयमा पुग्ने क्रम जारी रहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। स्थानीय तहको दोस्रो चरणको निर्वाचनको औपचारिक सुरुवात आजदेखि भएको छ। आज बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहका लागि उम्मेदवारी मनोनयन दर्ताको प्रक्रिया सुरु भएको छ। साँझ 4 बजेसम्म जारी रहनेछ। 64,32,715 मतदाता रहेको यस क्षेत्रमा 15,038 जनप्रतिनिधि चुनिएर आउनेछन् र यसका लागि आज उम्मेदवारी मनोनयन दर्ता सुरु भइसकेको छ। निर्वाचनसँग जोडिएका बाँकी गतिविधि विश्रामपछि जोड्नेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा रहेका छौँ। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको औपचारिक सुरुवात आजदेखि भएको छ। प्रदेश नम्बर 1, 5 र 7 मा हुन गइरहेको दोस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि जम्मा स्थानीय तह 334 वटा रहेका छन् र दोस्रो चरणको लागि मतदाताको संख्या 64,32,765 रहेकोमा प्रदेश नम्बर 7 मा उपमहानगरपालिका 1 रहेको छ, गाउँपालिका नगरपालिका 33 रहेका छन्, गाउँपालिका 54 र कुल मतदाता संख्या 13,03,714 रहेको छ। त्यस्तै गरी प्रदेश नम्बर 5 मा पनि निर्वाचन हुँदैछ। उपमहानगरपालिका 4वटा रहेका छन्, नगरपालिका 32, गाउँपालिका 73 र मतदाताको संख्या 24,58,888 रहेको छ भने प्रदेश नम्बर 1 मा पनि असार 14 गते नै दोस्रो चरण अन्तर्गत निर्वाचन हुँदैछ। 13 जिल्ला रहेकोमा महानगरपालिका एउटा रहेको छ, विराटनगर महानगरपालिका, उपमहानगरपालिका 2, नगरपालिका 40, गाउँपालिका 88 र मतदाताको संख्या 26,74,583 वटा रहेको छ र यी निर्वाचन हुन लागेका स्थानीय तहमा निर्वाचन सम्पन्न गर्नको लागि झण्डै 66,900 कर्मचारी परिचालन गरिएको छ भने 8,364 मतदान केन्द्र रहेका छन् र 4,581 मतदान स्थल रहेका छन्। यी ठाउँबाट यी मतदाताले मत हालेपछि झण्डै 15,038 जना जनप्रतिनिधि चुनिएर आउनेछन् र जसले स्थानीय तहमा काम गर्नेछन्। यति बेला हाम्रा संवाददाता, कैलाली स्थित संवाददाता अर्थात् सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रका संवाददाता श्रवण देउवाले उम्मेदवारी मनोनयन दर्ताको क्रममा स्थलगत प्रत्यक्ष प्रसारणमा यहाँलाई जोड्न खोज्दै हुनुहुन्छ। हामी कैलालीतर्फ जोड्न चाहन्छौँ। हाम्रो सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रका संवाददाता श्रवण देउवा यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उम्मेदवारी मनोनयन दर्ताको प्रक्रियाबारे जानकारी गराउन र माहौलको विषयमा पनि जानकारी गराउन।
क्षेत्रीय प्रसारण केन्द्र धनगढीबाट हामी आज प्रदेश नम्बर 7 को निर्वाचन जो मनोनयन दर्ता भइरहेको छ यसैका बारेमा हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज सुदूरपश्चिमको प्रदेश नम्बर 7 धनगढी उपमहानगरपालिकामा जो मेयरका उम्मेदवारहरू छ यिनीको मतदाता मनोनयन दर्ताका बारेमा हामी रिपोर्टिङ गरिरहेका छौँ, स्थलगत रिपोर्टिङ, प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। र आज सबै आफ्ना उम्मेदवारहरू आफ्ना पार्टीका र विभिन्न स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवार दर्ता गरिरहेका छन्। यहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालय क्षेत्रीय स्वास्थ्य तालिम केन्द्रमा रहेको छ। सबै उम्मेदवारहरू आफ्ना दल बल र बाजा गाजासहित उम्मेदवारी दर्ता गर्न, मनोनयन दर्ता गर्न यहाँ आइरहेका छन् र सबैले स्वतन्त्र उम्मेदवारलाई बिहानको समय दिएको थियो भने अहिले दिउँसोको समय माओवादी केन्द्र र त्यसपछि नेपाली काङ्ग्रेस र एमालेको रहेको छ र अन्य स्वतन्त्रहरूलाई पनि यो बिहान दिएको छ र बिहान 8 बजेदेखि 4 बजेसम्म मनोनयन दर्ता कार्यक्रम यहाँ रहेको छ। र हामी विभिन्न यस यहाँका उम्मेदवारहरूले के एजेन्डा छन् र कसरी छन् भनेर हामी प्रतिक्रिया लिइरहेका छौँ। प्रतिक्रिया लिने क्रममा हामी धनगढी उपमहानगरपालिका नेपाली काङ्ग्रेसको तर्फबाट जो असन्तुष्ट भएर धनगढी उपमहानगर वार्ड नम्बर 4 का स्वतन्त्र उम्मेदवार बुद्धिसिंह खड्कासँग हामी प्रतिक्रिया लिएका छौँ। उहाँ अहिले उम्मेदवारी दर्ता गर्न आउनुभएको छ। तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसका केही नेता हुँ भन्ने मान्य संसद र नेपाली काङ्ग्रेसका सभापतिका विरुद्ध उहाँले एकाधिकार र जनतामा जो प्रसिद्ध छ राम्रा भन्दा हाम्रालाई जो चाहिने उहाँहरूले चाहिने यो 19 वडामा चाहिने धेरै वडामा चाहिने जो त्यो काम गर्यो त्यसका विरुद्ध जनताले वडा नम्बर 4 का जनताले तपाईँ आउनुहोस्, जनता तपाईँहरूको साथमा छ, तपाईँ नेताले भने नमान्नुहोस्, अब तपाईँलाई जिताउने भनेको जनताले हो, नेताले होइन। ल तपाईँ आउनुहोस्, 20 वर्षदेखि तपाईँ निरन्तरता हाम्रो सेवामा लागिरहनु भएको छ, हामीले देखेका छौँ र तपाईँ 54 सालमा पनि हामीले चाहिँ एकदम विजय गरेका हौँ। तपाईँ आउनुहोस्, स्वतन्त्रमा पनि हामी तपाईँलाई विजय गराएर ती नेताहरूको अबदेखिका त्यस्ता प्रवृत्तिको अन्त्य गर्न हामी चाहन्छौँ भनेर मेरो
जस्तै तपाईँ नेपाली काङ्ग्रेसको अहिले पनि क्षेत्र कैलाली क्षेत्र नम्बर 6 को क्षेत्रीय सचिव पनि हुनुहुन्छ, आफ्नो पार्टीमा लबिङ गर्न सक्नु भएन त्यसका लागि?
होइन। त्यो चाहिने क्षेत्रीय समितिको निर्णयलाई चाहिने मतलब सुन्दै नसुनेर जिल्लाले एकाधिकार गरे हुनाले म त्यसका विरुद्ध पनि एउटा लडाइँ लड्नको लागि यो स्वतन्त्र उम्मेदवार जनताका माझ गए। जनताले चाहिने आउनुहोस्, हामी सहयोग गर्छौँ, हामी जनतासँग तपाईँ हुनुहुन्छ, तपाईँ जनतासँग भिजेको छ, तपाईँ आउनुहोस्, तपाईँ हिजो चाहिने धेरै वर्ष अगाडिदेखि यहाँ काम गरेको हामीले देखेका छौँ, अहिलेसम्म पनि तपाईँको साथमा हामी छौँ, तपाईँ हाम्रो साथमा छ, तपाईँलाई चाहिने हामी चाहिने जिताएरै देखाउँछौँ, विजयी हुन्छ, ल आउनुहोस् भने हुनाले मैले पनि जनताको कुरोलाई त मान्नै पर्यो, ल ठिक छ भनेर म आए हुनाले म आफ्नो चाहिने उम्मेदवारी मैले घोषणा गरेको छु।
अन्तमा के भन्नुहुन्छ छोटोमा?
अन्तमा चाहिने म त्यो 4 नम्बर वडाको समृद्ध विकासका लागि अहिलेसम्म 2054 सालदेखि निरन्तरता जनतालाई थाहा छ, निरन्तरता लागेका छौँ र त्यहाँ जनताकै हिसाबले उहाँहरूका बाटाघाटा विकासका स्वास्थ्य शिक्षा र जस्तै हामीले अहिले चाहिने जो एउटा धनगढीलाई नै चिनाउने एउटा शिवधामको चाहिने 108 फिटको जो शिवलिङ्ग बनाएको छौँ त्यसले पनि एउटा चाहिने ठुलो यो धनगढीलाई चाहिने पर्यटन क्षेत्रको विकासमा पनि मद्दत पुगाउँछ। ती सबैका कुराहरू विकासको समृद्धि धनगढी उत्तर बिहिणी 4बाट देखाउन म चाहन्छु र हाम्रा जनताले पनि त्यही चाह हुनाले आउनुहोस्, तपाईँ जस्तो मान्छेलाई हामीले चाहिने छोड्नु हुँदैन भनेर उहाँहरूले चाहिने मलाई आह्वान गरे हुनाले मेरो उम्मेदवारी पनि घोषणा।
हुन्छ, धन्यवाद। उहाँका तर्फबाट स्वतन्त्र उम्मेदवार लडिराख्नु भएको छ। कैलालीको धनगढी उपमहानगर वार्ड नम्बर 4बाट स्वतन्त्र उम्मेदवार लडिराख्नु भएको छ बुद्धिसिंह खड्का। उहाँले चाहिँ आफ्नो पार्टीमा टिकट नदिएर पार्टीको राम्रालाई भन्दा पनि आफ्नालाई टिकट दियो भनेर उहाँले चाहिँ अहिले स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ।
अहिले बस्न के हतार छ?
हेर्नु त तपाईँको नम्बर सेभ भएको रहेछ।
हामी भ्रष्टाचार मुक्त धनगढी उपमहानगरपालिका चाहन्छौँ। अबको युवा पुस्तालाई विकासशील र गतिशील, एउटा भ्रष्टाचार रहित, एउटा आर्थिक समृद्धिको धनगढी चाहन्छौँ, विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ भन्ने एउटा यो जनताको सन्देश हो। त्यही जनताको सन्देश, जनताको चाहना। 6 गते मात्रै हाम्रो चुनाव चिन्ह आउँछ। हामीलाई सबभन्दा ठुलो समस्या चुनाव चिन्हको हो। हामी घर दैलोमा सबै ठाउँमा पुग्न नसकौँला, त्यसको लागि म यहीँबाट क्षमा चाहन्छु। र जसरी अहिले तपाईँहरूले एउटा सूचनाको भरमा जसरी आफ्नो उपस्थिति देखाउनु भयो यस्तो गर्मीको बावजुद, यसले के प्रश्न गराउँछ भने अबको युवा, अबको धनगढीवासी भ्रष्टाचारको विरुद्ध छ, विकास र समृद्धिको पक्षमा भन्ने देखाउँछ। त्यस कारणले यो कुरा, यो तपाईँहरूले यदि मलाई जिम्मेवारी दिनुभयो भने म यसलाई पूर्ण गरेर खरो उत्रिन्छु भन्ने कुरा विश्वास दिलाउँदै यहाँहरूलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हामी मनोनयन दर्ता गर्ने उम्मेदवारहरूको प्रतिक्रिया लिएका छौँ। यसै गरी धनगढी उपमहानगरपालिकाबाट स्वतन्त्र उम्मेदवार हुनुहुन्छ गोपी हमाल, गोपाल हमाल, उहाँसँग हामी प्रतिक्रिया लिन गइरहेका छौँ। तपाईँको आज मनोनयन दर्ता गर्नुभयो र यहाँका जो अहिले मनोनयन दर्ता गर्दाखेरि पनि तपाईँको जनमलहर एउटा भिड र्यालीसहित आउनुभयो, के देख्नुहुन्छ?
होइन, यो वास्तवमा के हो भने अब जनता चाहिँ समृद्धि र विकासतर्फ लम्किसक्यो र जनता र विकास र समृद्धि चाहन्छ, युवा पुस्ता आफ्नो भविष्य चाहन्छ भन्ने कुरा स्पष्ट सन्देश छ। अब कुनै नाराको पछाडि जनता छैन। अब सम्पूर्ण चाहिँ राजनीति परिवर्तन भइसकेको अवस्थामा अब आर्थिक परिवर्तन हुनुपर्छ, अब क्रान्ति भनेको आर्थिक क्रान्ति हुनुपर्छ भन्ने जुन जनताको आवाज थियो त्यही आवाजलाई मैले प्रतिनिधित्व गरेर उम्मेदवारी दिएको।
त्यसै अहिले पहिलो चरणको निर्वाचनमा पनि धेरै ठाउँबाट स्वतन्त्र उम्मेदवार उठे र चर्चामा पनि आए, तर परिणामले देखाउँदाखेरि स्वतन्त्र उम्मेदवारले कहीँ पनि विजेता हासिल गर्न सकेन। यसमा के भन्नुहुन्छ?
होइन, यसमा हेर्नु, स्वतन्त्र उम्मेदवार कसरी उठे भन्ने कुरामा महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो कोही टिकट नपाएर स्वतन्त्र उठेको छ, कोही चाहिँ नि के अरे तपाईँको बागी भएर उठेको छ, कोही कसैलाई हराउनलाई उठेको छ, कोहीले दल नपाएर, दलले चुनाव चिन्ह नपाएको कारणले स्वतन्त्र उम्मेदवार उठेको छ। तर मलाई के लाग्छ भने नेपाल अधिराज्यभरिमा धनगढी मात्रै एउटा यस्तो ठाउँ होला जो चाहिँ नि के छ भने एउटा एजेन्डा लिएर मात्रै चाहिँ उत्रेको छ। जो एजेन्डा छ, जो समृद्धि छ, विकास छ, जनताको चाहिँ जनताले जुन भ्रष्टाचारप्रतिको जुन जनताको चाहिँ आक्रोश छ, हामी त्यो मुद्दा लिएर हामी गएका छौँ। हामी त्यही भएर कसैको विरुद्ध छैनौँ। हामी सिर्फ के हो भने समृद्धिको पक्षमा मात्रै हो। र अहिले जुन किसिमको जुन एक किसिमको व्यथिति छ, यो थिति बसाल्नलाई हाम्रो सुरुवात भावनाले यो एउटा अभियान हो, यो चुनाव लडेको होइन, यो अभियान हो। यो अभियानमा हामीले जनतालाई जगायौँ र हामी धेरै हदसम्म यसमा सफल भयौँ। अब चुनावमा सफल भयो भने त्यसलाई हामी मूर्त रूप दिन्छौँ। त्यस कारण अरू चाहिँ स्वतन्त्र ठाउँको जस्तो हाम्रो स्वतन्त्रलाई तपाईँहरूले नदिन म आग्रह गर्छु। र मिडिया मार्फत के भन्न चाहन्छु भने यो स्वतन्त्र भनेको फरक स्वतन्त्र हो। यो हिजोको दिनमा हामीले सुन्दर सुदूरपश्चिमको जसरी अभियान चलाएको थियौँ, त्यस्तै गरेर अब हामी के गर्छौँ भने धनगढी उपमहानगरपालिकाको समृद्धिको अभियान हामी सञ्चालन गर्नलाई यो गइरहेको हो। त्यस कारण यसलाई चाहिँ हल्का हिसाबले कसैको रिस फेर्न बाघी भएर चाहिँ उठेको चाहिँ होइन भन्ने भन्न चाहन्छु।
जस्तै मेरो विकासका लागि मेरो मुद्दा भन्नुहुन्छ, धनगढी उपमहानगरपालिका मेयरको पनि उम्मेदवार हुनुभयो, तपाईँको खास छोटोमा भन्नुपर्दाखेरि एजेन्डा के छन्?
होइन, सबभन्दा पहिलो कुरा त के छ भने विकासलाई योजनाबद्ध तरिकाले विकास भएन, प्राथमिकताको आधारमा विकास भएन। त्यही भएर चाहिँ के छ भने धनगढीमा यो 20 वर्ष पनि राजनीतिक दलको संयन्त्रले त्यसमा काम गरेकै हो, त्यही अनुसार चाहिँ नगरपालिका चलेकै हो। त्यस कारण के हुन्छ भने कुनै पनि योजना नबनाएर एउटा इमान्दारी साथ नगरेको क्रियाको रिजल्ट आउँदैन। त्यस कारण हामी के गर्छौँ भने हामी योजनाबद्ध तरिकाले यसका पूर्वाधार विकास, हामीले विकास र समृद्धि भनेको कारण के हो भने जबसम्म विकास हुँदैन तबसम्म समृद्धिको यात्रा प्रारम्भ हुँदैन। त्यस कारण विकास गर्छौँ, त्यसपछि समृद्धिका आर्थिक क्रियाकलापहरू बढ्छन्, रोजगारी सिर्जना हुन्छ र समृद्धिको बाटोतिर हाम्रो धनगढी उपमहानगरपालिका लाग्छ। हाम्रो लक्ष्य यही छ। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका स्वतन्त्र उम्मेदवार गोपाल हमाल। उहाँसँग हामीले प्रतिक्रिया लियौँ र आज मनोनयन दर्ता गर्ने क्रममा हामी सम्पूर्ण उम्मेदवारहरूका प्रतिक्रिया लिएका छौँ र धनगढी उपमहानगरपालिका विभिन्न वडा र क्षेत्रबाट पनि स्वतन्त्र उम्मेदवारहरू लडिरहेका छन् र अब के छ आगामी अन्य राजनीतिक दलका उम्मेदवारका घोषणाहरू र उनका पनि प्रतिक्रिया लिनेछौँ। आज मनोनयन दर्ता प्रदेश नम्बर 7 को धनगढी उपमहानगरपालिकामा रहेका उम्मेदवारहरूको प्रतिक्रिया लिइरहेका छौँ। यहाँ सबै एकदम आफ्ना बाजागाजासहित एकदम दलबलसहित उम्मेदवारी दर्ता गर्न, मनोनयन दर्ता गर्न आइरहेका छन् र विभिन्न पार्टीहरू आफ्ना आफ्नै क्षमता प्रदर्शन गरेर उम्मेदवारी दर्ता गर्न आइरहेका छन्। यसै क्रममा नेपाली काङ्ग्रेसका तर्फबाट धनगढी उपमहानगरपालिकाका मेयरका उम्मेदवार निर पौड पनि उम्मेदवारी दर्ता गर्न आउनुभएको छ र उहाँको एजेन्डा के छ र उहाँको यस समृद्ध धनगढी बनाउनको लागि एजेन्डा के छ, प्रतिक्रिया लिन्छौँ।
मेरो एजेन्डा धनगढी उपमहानगरपालिकालाई स्मार्ट सिटी बनाउने, यहाँका ढल निकासका कुराहरू, तटबन्धनका कुराहरू, कृषि सम्बन्धीका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, बेरोजगारी सम्बन्धीका कुराहरू, पर्यटकीय धार्मिक पर्यटकीय रूपमा र पर्यटकीय रूपमा अगाडि बढाउने कुराहरू छ।
जस्तै सबैले चुनावी नारा आफ्ना एउटा हुन्छ नि एजेन्डा बनाइरहेको छन्। नेपाली काङ्ग्रेसले पनि स्मार्ट सिटीको परिकल्पना गरेर धनगढी उपमहानगरपालिकालाई बनाउनु भइरहेको छन्। एउटा सबै पार्टीहरूले एउटा गरिरहँदाखेरि नेपाली काङ्ग्रेसका धनगढी उपमहानगरपालिकाका उम्मेदवार, मेयरका उम्मेदवार नृप पौडेलले यी भनिरहँदाखेरि जनताले कसरी पत्तापूर्ति गर्ने कि यो कुरा सबै हुन्छ भनेर?
होइन, जनताले पत्याउने कुरामा 100% सकारात्मक तरिकाले पत्याउँछन्, किनभने नेपाली कङ्ग्रेसले अहिलेसम्म जे भनेको छ त्यो गरेर हिँडेको छ र धनगढी उपमहानगरपालिकामा जति पनि काम भएका छन्, नेपाली कङ्ग्रेसको नेतृत्वमा कामहरू भएका छन्, हरेक कामहरू त्यो भएका कारणले जनताको विश्वास छ। दुई दुईजना सांसदहरू धनगढी उपमहानगरपालिका हुनुहुन्छ भने शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको प्रधानमन्त्री र नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा पनि यही क्षेत्रमा चुनाव लडेर जित्नुभएका कारणले गर्दा र अहिले शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापति, शेरबहादुर देउवा पार्टी सभापति र नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री भएका कारणले गर्दा हामीले अरू कसैसँग माग्नुपर्ने होइन, हामीले आफै दिनुपर्ने भएका कारणले हामीले सोचेका र हामीले गर्न खोजेका कामहरू पूर्ण रूपमा गर्छौँ भन्ने कुरा विश्वस्त छौँ र जनता पनि विश्वस्त छ।
जस्तै विभिन्न उपमहानगरपालिकामा विभिन्न टिकट वितरण प्रक्रिया पनि असन्तुष्टि भएका छन्, यसले गर्दाखेरि मेयरका उम्मेदवारलाई कतिको प्रभाव पर्छ?
होइन, अब यसमा स्वाभाविक रूपमा सबै साथीहरूले सबैले बुझ्न जरुरी छ। कैलाली जिल्लामा 656वटा टिकट वितरण भएको छ। 656वटा टिकटमा 650वटा टिकट चाहिँ बिना विवादित भयो भने 2, 4, 5वटा भनेको 1% पनि हुँदैन। त्यो स्वाभाविक प्रक्रिया पनि हो। दाबी गरेको साथीहरूले चित्त बुझाउने चित्त नबुझाउने कुराहरू त्यो स्वाभाविक प्रक्रिया पनि हो। ठुलो पार्टी भएका कारणले धेरै साथीहरूको आकाङ्क्षा, इच्छा आकाङ्क्षा छ, तर केही साथीहरूले पाउनु भएको छैन, रिसाउनु भएको छ। त्यो सामान्य रूपमा ठुलो पार्टी भएको कारणले स्वाभाविक प्रक्रिया पनि।
अन्तमा आम मतदातालाई के भन्नुहुन्छ?
आम मतदातालाई नेपाली कङ्ग्रेसको सातवटै चिन्हमा, सातवटै रुखको चिन्हमा भोट हालेर सहयोग गरिदिनु हुन अनुरोध छ। र के भने विकास गर्ने पार्टी र जनताका लागि जन्मजात जिन्दगीभरि लडेको पार्टी नेपाली कङ्ग्रेस भएको कारणले नेपाली कङ्ग्रेसलाई सहयोग गरिदिनु हुन आम मतदाता साथीहरूलाई, आम मतदाताहरूलाई अनुरोध गर्दछु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका धनगढी उपमहानगरपालिकाका तर्फबाट मेयरका उम्मेदवार नृप पौडेल। उहाँले चाहिँ समृद्ध धनगढी उपमहानगरपालिका बनाउनलाई मेरो मेयरमा उम्मेदवारी छ र सबैले कङ्ग्रेसलाई विश्वास गरेका छ र योभन्दा पहिले पनि कङ्ग्रेसले विकास गरेको छ, त्यसैले पनि हामीलाई मत कङ्ग्रेसले आउँछ भनेर प्रतिक्रिया दिनुभयो। हामी यस क्षेत्रको मनोनयन दर्ताका क्रममा आज प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यही सन्दर्भमा हामी जोडिरहनेछौँ। पार्टीका मनोनयन दर्ता गर्ने क्रममा अहिले एमाले आफ्नो मनोनयन दर्ता गर्न गइरहेको छ र आफ्नो पार्टीको झन्डा बोकेर सयौँ कार्यकर्ता लिएर र आफ्नो बाजागाजासहित पार्टी नेकपा एमालेका उम्मेदवार दुर्गा जोशी अहिले मतदान आफ्नो उम्मेदवारी दर्ता गर्न आइरहनु भएको छ। म उहाँसँग छोटो प्रतिक्रिया लिन्छु।
मेरो उम्मेदवारी समग्र धनगढी महानगरपालिकाको आमूल परिवर्तनको निमित्त।
जस्तै सबै उम्मेदवारहरूले एउटा तडक भडक सहित र्याली लिएर जान्छन्, यो चाहिँ किन आवश्यक?
होइन, अब यो त जनताको स्वतःस्फूर्तको कुरा हो। 20 वर्षपछि निर्वाचन भएको छ, जनता स्वतःस्फूर्त निर्वाचनमा सहभागी हुन चाहन्छ।
जस्तै तपाईँ मेयरको उम्मेदवार हुनुहुन्छ, मनोनयन दर्ता गरिराख्नु भएको छ, खास तपाईँको एजेन्डा के छ धनगढीलाई समृद्ध बनाउनका लागि?
अब धनगढीका जनताले दुईटा कुरा खोजेका छन्, एउटा पूर्वाधारमा विकास खोजेका छन्, एउटा जीवनशैलीमा आमूल चाहिँ के अरे परिवर्तन खोजेका छन्। पूर्वाधार विकासमा र जीवनशैलीमा आमूल परिवर्तन जो एजेन्डा छन् त्यो एमालेको नेतृत्वमा हामी अगाडि बढाउँदैछु। त्यो नै अहिले।
हामीसँग धनगढी पालिकाको उपमेयरका उम्मेदवार पनि हुनुहुन्छ, नेकपा एमालेका तर्फबाट रुकमणी देवकोटा, उहाँसँग पनि प्रतिक्रिया लिन्छु। तपाईँको
मेरो उम्मेदवारी मेरो भन्दा पनि नेकपा एमालेको उम्मेदवारी भनेको यहाँ धनगढी उपमहानगरपालिका शान्ति स्थापना गर्न, विकास निर्माण गर्न र नेपाली जनताले चाहिँ चाहेको एउटा परिवर्तन।
धन्यवाद। सुदूरपश्चिम दर्शकबिन, हामी प्रदेश नम्बर 7 दोस्रो चरणको निर्वाचनको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज मनोनयन दर्ता गर्ने दिन हामी माउन्टेन टेलिभिजनबाट यस क्षेत्रको मनोनयन दर्ता गर्ने र प्रत्येक उम्मेदवारहरूको प्रतिक्रिया के छ र मनोनयन दर्ता गर्नेको पल पलको राजनीतिक दलका प्रतिक्रिया लिइरहेका छौँ र तिनको राजनीतिक दलको र्याली र झाँकी पनि प्रदर्शन खिचिरहेका छौँ। र यसै क्रममा हामीले आज सुदूरपश्चिममा यो सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीको तर्फबाट हामीले मनोनयन दर्ता र धनगढी उपमहानगरपालिकाको मेयरको एजेन्डा के छ लगायतका विषयमा हामीले चर्चा गऱ्यौँ र पल पलका खबर यस क्षेत्रको निर्वाचन अपडेटका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। क्यामेरा पर्सन पाण्डव पुजाराका साथ श्रवण देउवा, धनगढी।
विश्रामपछि स्वागत छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन आजदेखि औपचारिक रूपमा सुरु भएको छ। तीनवटा प्रदेशमा असार 14 गते दोस्रो चरण अन्तर्गतको निर्वाचन सम्पन्न हुनेछ र यसका लागि उम्मेदवारी मनोनयन दर्ताको काम तीनै प्रदेशमा जारी रहेको छ। एक महानगरपालिका, 7 उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिका लागि भइरहेको निर्वाचन प्रदेश नम्बर 7, 5 र 1 मा हुँदैछ र यसमा जम्मा निर्वाचित हुने जनप्रतिनिधि 1538 जना रहनेछन्, 15,038 जना रहनेछन् भने जम्मा मतदान केन्द्र 8,364 रहनेछन् र मतदान स्थल 4,581 रहनेछन्। साथसाथै यो तीनवटा प्रदेशमा निर्वाचन सम्पन्न गर्नको लागि 66,900 कर्मचारी परिचालन गरिएको छ भने जम्मा स्थानीय तह 334 रहेको छ र दोस्रो चरणका लागि भइरहेको निर्वाचनका लागि मतदाताको जम्मा संख्या रहेको छ 64,32,765 जना मतदाता रहेका छन्, जसले 15,038 जना जनप्रतिनिधिलाई चुन्नेछन्। खास गरी प्रदेश नम्बर 1 मा 13 जिल्ला रहेका छन्, एउटा महानगरपालिका रहेको छ। दोस्रो चरणमा जम्मा एउटा मात्रै महानगरपालिकामा निर्वाचन हुनेछ भने उपमहानगरपालिका 2 र नगरपालिका 40 रहेको छ। गाउँपालिका 88 रहेकोमा मतदाताको संख्या 26,74,563 रहेको छ। यति बेला हामी इलामतर्फ लाग्न चाहन्छौँ, जहाँ हाम्रा संवाददाता टीका खतिवडा हामीलाई त्यहाँको पछिल्लो स्थितिको विषयमा जानकारी दिन प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। टीकाजी,
हजुर मल्लीजी, हेलो।
के छ इलाममा मनोनयन दर्ता प्रक्रिया कसरी अगाडि बढेको छ?
पक्कै पनि इलाममा मनोनयन दर्ता सुरु भइसकेको छ र अहिले चाहिँ नेकपा एमाले चाहिँ मनोनयन दर्ता गर्ने क्रममा भित्र छिरेको छ र अन्य पार्टीको तर्फबाट मनोनयन दर्ता हुन सकिरहेको छैन। उहाँहरू क्रमशः आउने भन्ने कुरा जहाँसम्म बुझेका छौँ हामीले।
यति बेला राष्ट्रिय जनता पार्टी लगायतका नेताहरू जो आन्दोलनमा रहेका छन्, आन्दोलनरत छन्, मधेसका कुनै पनि जिल्लामा निर्वाचन हुन दिँदैनौँ भन्ने अडानका साथ बन्द आह्वान गरेका छन्। यसको प्रभाव इलाममा कतिको परेको छ र मनोनयन दर्ता प्रक्रियामा अवरोध पुगेको छ कि छैन बन्दले गर्दा?
पक्कै पनि करिब करिब 20 वर्ष पछाडि हुन लागेको स्थानीय तहको निर्वाचनमा पहाडी क्षेत्रको इलाम एकदमै उत्साहित छन् जनता। यहाँनिर विरोध भन्ने अहिलेसम्म सुन्न पाएको छैन। यही जिल्लामा बसेर चाहिँ एउटा तत्त्वले, एउटा समूहले केही अगाडि चाहिँ निर्वाचन विरोधी गतिविधि गर्ने भन्नेपछि यहाँको प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लिएर सार्वजनिक मुद्दाको केस चलाइसकेको छ। 5जनालाई नियन्त्रणमा लिइसकेपछि पक्कै पनि इलाममा एकदमै शान्त छ वातावरण, एकदम उत्साहित छन् यहाँका जनता। अहिलेसम्म कुनै पनि त्यस्तो अप्रिय घटना घटेको छैन र त्यो सायदै सम्भावित रूपमा हुन पनि हुन सायदै सक्दैन पनि यहाँनिर मन्दिरजी।
अब अहिलेसम्मको स्थिति हेर्दा लामो समयदेखि टुङ्गो लागेका उम्मेद्वारहरूले जनतालाई के एजेन्डामा विश्वस्त दिलाउन खोजेका थिए, के कस्ता एजेन्डा लगेर जनताको बीचमा गएका थिए र आज मनोनयन दर्ता भइरहँदा समर्थकको उपस्थिति कतिको देखिएको छ र स्थानीय बासिन्दामा के कस्तो उत्साह देखिएको छ?
पक्कै पनि मतदाताहरू समक्ष घर घरमा पुगेर चाहिँ यहाँका उम्मेदवारहरूले भोट मागेका छन्। उहाँहरूले कुनै पनि नौलो र नयाँपन ल्याउनु भएको छैन। उहाँहरूले पक्कै पनि पहिले जस्तो म विकास निर्माणको काम गरिदिन्छु, यहाँको ठाउँलाई हराभरा सुन्दर बनाउँछु, वातावरण प्रदूषण मैत्री बनाउँछु भन्ने खालको कुरा गर्नुभएको छ। धेरै जसो चाहिँ अब विकासकै कुरा गर्नु भएको छ। पहिला जस्तै हो भने चाहिँ यहाँ पहिला त्यस्तो अन्य कुनै नयाँ र नौलो प्रचारको शैली पनि छैन र धेरै आश्वासन दिने काम पनि भएको छैन।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता टीका खतिवडा। इलामबाट हामीलाई इलामको मनोनयन दर्ता प्रक्रियाका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र हामी स्थानीय तहको दोस्रो चरणको निर्वाचन आजदेखि औपचारिक रूपमा सुरु भएको छ। यसै क्रममा विभिन्न क्षेत्रमा रहेका संवाददाताहरू मार्फत चुनावी माहौल, मनोनयन दर्ता प्रक्रियाको विषयमा यहाँलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। केही समय अघि कैलालीबाट हाम्रो सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र को केन्द्रीय कार्यालय कैलाली परिसरबाट त्यहाँको उम्मेदवारी मनोनयन दर्ता गर्नका लागि उम्मेदवारी मनोनयनका लागि पुगेका उम्मेदवारहरू साथसाथै समर्थक र निर्वाचन अधिकृत कार्यालयका गतिविधिहरू पनि प्रत्यक्ष प्रसारण मार्फत हामीले यहाँलाई देखाएका थियौँ। धनकुटातर्फ जान चाहन्छौँ। भीम मल्ल हाम्रा संवाददाता धनकुटामा रहनु भएको छ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भीमजी,
हजुर मन्जुजी,
के छ धनकुटाको पछिल्लो स्थिति, के छ जानकारी गराउनुहोस्।
म यतिखेर धनकुटाको 3टा नगरपालिका 4वटा गाउँपालिका मध्ये धनकुटा नगरपालिकामा छु। यतिखेर धनकुटा नगरपालिकामा भर्खरदेखि नोमिनेसन सुरु भइसकेको छ।
हजुर हजुर
यतिखेर राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले नोमिनेसन सकिसकेको छ भने यतिखेर माओवादीको पालो आइसकेको छ।
हजुर।
माओवादी पछाडि 1:30 बजेदेखि राष्ट्रिय 1:30 बजेदेखि नेकपा एमाले गराउने भन्ने कुरो जानकारी आएछ। अलिकति भित्र अलिकति यो उम्मेदवारहरूको फर्म भर्ने क्रममा तालमेल अलिकति नमिलेर ढिलाइ भइरहेको हामीले निर्वाचन आयोगबाट जानकारी पाइरहेको छौँ मन्त्रीजी।
अब कतिपय ठाउँमा विभिन्न पार्टीहरूले चैतमा नै उम्मेद्वारको टुङ्गो लगाएका थिए। धनकुटामा अहिलेसम्म टुङ्गो नलागेको कारणले यति बेलासम्म पार्टीभित्र अन्यल देखिएको हो।
राप्रपाको चाहिँ धनकुटा नगरपालिका 7 र 8 को उम्मेदवारी अघि नोमिनेसन गर्ने समयसम्म टुङ्गो लागिसकेको थिएन, त्यो भएर पनि अलिकति ढिलो भएको हो मन्त्रीजी।
त्यहाँको स्थानीय बासिन्दाले स्थानीय तहलाई लिएर के कति अपेक्षा गरेका छन्, यो निर्वाचनपछि के कुरा पाउने विश्वास गरेका छन्?
एकदमै यहाँका स्थानीय बासिन्दाहरूले अहिले विकासको लागि हामीले स्थानीय सरकार अति नै आवश्यक हो भन्ने कुरोमा उहाँहरूले बुझिसक्नु भएको छ। त्यही अनुसारले अहिले यहाँ विभिन्न राजनीतिक दलहरूको माहौल हेर्ने हो भने पनि निकै नै उत्साहजनक उपस्थिति देखिन्छ मन्त्रीजी।
भीमजी, जस्तो धनकुटामा बन्दको प्रभाव परेको छ कि छैन? संविधानप्रति असन्तुष्ट रहेको एउटा पक्षले यति बेला बन्द हडताललाई जारी राख्ने र बन्द आह्वान गर्ने भनेर भनिसकेको अवस्थामा के छ त्यहाँको माहौल र सुरक्षा सतर्कतामा कति ध्यान दिएको छ? सुरक्षा निकायहरूसँग छलफल गर्नुभयो?
सुरक्षाको विषयमा एकदमै यहाँ सुरक्षामा खटिरहनु हुने प्रहरी, नेपाल प्रहरीको तर्फबाट पनि खटिरहनु भएको छ र बन्दको विषयमा जुन कुरा भइरहेको छ यहाँ धनकुटामा भने त्यसको कुनै पनि प्रभाव परेको छैन मन्त्रीजी।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। धनकुटा स्थित हाम्रा संवाददाता भीम मल्ल हामीलाई धनकुटाको मनोनयन दर्ता प्रक्रिया र त्यहाँको चुनावी माहौलको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। स्थानीय तहको दोस्रो चरणका लागि हुन गइरहेको निर्वाचनका लागि आज बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म मनोनयन दर्ता प्रक्रिया जारी रहनेछ। मनोनयन दर्ताको काम जारी रहनेछ र यति बेला विभिन्न जिल्लामा विभिन्न स्थानमा स्थानीय तहको निर्वाचनका लागि चुनावी मैदानमा होमिन खोज्ने उम्मेद्वारहरू जो निश्चित मापदण्ड पूरा गरेर जानुपर्नेछ उम्मेदवारी मनोनयन दर्ताका लागि आफ्ना समर्थकका साथ बाजागाजा सहित पुग्ने क्रम जारी रहेको छ भने समर्थकहरू पनि आफूले मन पराएको उम्मेद्वारलाई समर्थन गर्न, हौसला जुटाउन र मनोबल बढाउन यति बेला उम्मेद्वारका साथमा बाजागाजाका साथ निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी मनोनयन दर्ताका लागि पुग्ने क्रम जारी रहेको छ। विभिन्न जिल्लामा विभिन्न स्थानीय तहमा मनोनयन दर्ता प्रक्रिया सकिसकिएको पनि छ, तर कतिपय ठाउँमा खास गरी ठूला पार्टीहरूका बीचमा कसरी ठूला पार्टीहरूभित्र उम्मेद्वार दिन खोज्ने आकांक्षीहरू बढी भएको कारणले यति बेलासम्म पनि टुङ्गो लाग्न नसकेको र पार्टीभित्र अन्यलता रहेको विषय पनि देखिएको छ। यद्यपि आज साँझ 4 बजेसम्म मनोनयन दर्ता गर्नै पर्ने भएको कारणले अब दलहरूले उम्मेद्वारको टुङ्गो लगाउने विषय धेरै लम्ब्याउन छैनन् भन्ने स्पष्ट पनि छ। साथसाथै आज संविधानप्रति असन्तुष्ट जनाउँदै आन्दोलनरत रहेका विभिन्न दलहरूले आह्वान गरेको बन्दको प्रभाव पनि परेको देखिएको छैन। फाटफुट्ट केही ठाउँमा बन्दकर्ताहरू सडकमा देखिएको भए पनि निर्वाचनलाई लिएर जुन आम मतदातामा उत्साह देखिएको छ, समर्थकका साथ आज मनोनयन दर्ता गर्न जुन प्रकारले गइराखेका छन् त्यो कारणले गर्दाखेरि पनि बन्द प्रभावित हुन नसकेको पनि यति बेला जिज्ञासाहरू आइराखेका छन् र चौतर्फी रूपमा निर्वाचनलाई शान्तपूर्ण तरिकाले सम्पन्न गर्नको लागि सबैले संयमता अपनाउनुपर्छ र एउटा जिम्मेवारी बोध गर्नुपर्छ भन्ने दबाब नेतृत्ववर्गलाई पनि पुगेको छ। यद्यपि आफ्ना जे जति असन्तुष्टिहरू छन् ती राजनीतिक रूपमा सुल्झाउन तर निर्वाचनलाई त्यसको विकल्पको रूपमा नदेख्नुपर्ने भनेर पनि कतिपय विज्ञहरूले यसअघि नै भनिसकेको अवस्थामा आज पनि आम नेपाली जनता शान्तपूर्ण तरिकाले निर्वाचन गराउने, निर्वाचनमा मतदान हाल्ने पक्षमा रहेका कारणले पनि बन्द प्रभावित भएको छैन, बन्दको प्रभाव त्यति धेरै परेको छैन। तर यति बेलासम्म पनि उम्मेदवारहरूको टुङ्गो लगाउने विषय पार्टीको आन्तरिक कारण र उम्मेदवारका आकांक्षी धेरै भएको कारणले गर्दाखेरि केही ठाउँमा अझै पार्टीहरू आन्तरिक छलफलमै रहेका छन्। तर अधिकांश ठाउँमा विभिन्न पार्टीहरूले आज बिहान 8 बजे भनेकोमा 7 बजे नै पुगेर उम्मेदवारी मनोनयन दर्ताका लागि बसेको कतिपय ठाउँमा सुरु गरेको र उम्मेद्वारहरू तोकेको समयभन्दा छिटो नै आफ्नो उम्मेदवारी दर्ता गराउनको लागि निर्वाचन अधिकृतको कार्यालयमा पुगेका खबरहरू पनि हाम्रा संवाददाताहरूले गरिराख्नु भएको छ। यति बेला एउटा महानगरपालिका, 7वटा उपमहानगरपालिका, 111 नगरपालिका र 215 गाउँपालिकाका लागि असार 14 गते दोस्रो चरण अन्तर्गतको स्थानीय तहको निर्वाचनको तयारी हुँदैछ। आज मनोनयन दर्ता प्रक्रिया सुरु भइसक्यो। प्रदेश नम्बर 1, 5 र 7 मा हुने यो निर्वाचनमा 334वटा स्थानीय तह रहेका छन्, जहाँ 64,32,765 मतदाताले मतदान गर्नेछन् र 15,038 मतदाता जनप्रतिनिधिहरू चुनिएर आउनेछन्। सुनसरीतर्फ लाग्न चाहन्छौँ। हेमराज दाहाल हाम्रा संवाददाता हाम्रो प्रत्यक्ष सम्पर्कमा रहनु भएको छ। दाहालजी,
मन्जुजी,
के भइरहेको छ सुनसरीमा, जानकारी गराउनुहोस् यति बेला।
सुनसरीमा व्यापक जनलहरसहित राजनीतिक दलले आफ्नो मनोनयन दर्ता गर्ने क्रम जारी छ, गरिरहेका छन्। सुनसरीको इटहरीमा काङ्ग्रेस र एमाले भिन्ना भिन्नै उसमा ठुलो जनलहर लिएर मतदाता गरिरहेका छन्, आफ्नो मनोनयन पत्र दर्ता गरिरहेका छन्। त्यसै गरी सदरमुकाम इनरुवामा पनि काङ्ग्रेस र एमाले ठुलो आफ्नो जनलहर लिएर मनोनयन पत्र दर्ता गरेका छन् भने साना केही दलहरूले केही अगाडि, उनीहरूभन्दा केही अगाडि मनोनयन पत्र दर्ता गरिसकेको अवस्था छ।
हेमराजजी, सुनसरी, सिराहा लगायतका जिल्लाहरूमा मोरङ, झापा, सुनसरी एउटा विवादित जिल्लाको रूपमा पनि रहेको छ। मध्य प्रदेशको कुरा उठ्दादेखि अहिलेसम्म सङ्घीय संरचनाको कुरा गरिरहँदा यी जिल्लाहरूको विषयमा निकै चर्चा पनि भयो। यहाँनिर यी जिल्लाहरूलाई मधेसमा रहेको प्रदेशमा मात्रै राख्नुपर्छ भन्ने जुन माग राखेर पनि आन्दोलनमा गएका छन्, त्यस लगायतका माग रहेका छन्। बन्द आह्वान गरेको अवस्थामा सुनसरीवासीको आज अवस्था, मनोबल या स्थानीय तहको निर्वाचनको यो औपचारिक सुरुवातको प्रक्रियालाई लिएर कस्तो बुझाइरहेको छ?
मन्जुजी, अहिले यो मधेसवादी दलहरूले विशेष गरेर राजपाले तराईका जिल्लाहरूलाई मा चुनाव गर्नु हुँदैन, चुनाव सार्नुपर्छ, आफ्ना मागहरू पुरा नभइकन चुनाव गर्नु हुँदैन भन्ने अडान राखेर आफ्ना बन्दका कार्यक्रमहरू घोषणा गरे तापनि राजनीतिक दलहरूले एक नम्बर प्रदेशमा सरकारले यसअघि नै दुई नम्बर प्रदेशमा चुनाव सार्ने घोषणा गरिसकेको छ। एक नम्बर प्रदेशमा त्यसको खासै त्यस्तो प्रभाव देखिएको छैन।
भनेपछि बन्दले असर गरेको छैन मनोनयन प्रक्रियामा?
मोरङको विराट मनोनयन प्रक्रियामा केही असर गरेको छैन मन्जुजी।
बन्दकर्ताहरू देखिएका छन् कि छैनन्?
छैनन् मन्जुजी, अहिले बन्दकर्ताहरू त्यस्तो देखिएका छैनन्। खुल्लम खुल्ला स्वतःस्फूर्त रूपमा अहिले चुनावी मैदानमा जानुपर्छ भनेर राजनीतिक दलका कार्यकर्ता व्यापक रूपमा मनोनयन पत्र दर्ता गर्न गइरहेको अवस्था छ। त्यसमा बन्दकर्ताहरू देखिएका छैनन्। स्वतःस्फूर्त रूपमा गाडीहरू पनि चलिरहेको अवस्था छ मन्जुजी। एक नम्बर प्रदेश
हेमराजजी, जस्तो प्रमुख निर्वाचन आयुक्तले पनि विभिन्न तराईका जिल्लाको भ्रमण गरेर फर्किसकेपछि सुरक्षा सतर्कता अलिकति राम्ररी नै अपनाउनु पर्ने र त्यसका लागि सुरक्षा निकायहरूसँग अझ बढी छलफल गर्नुपर्ने आवश्यकता रहेको भनेर विभिन्न कुराहरू औल्याउनु भएको थियो। यस्तो अवस्थामा बन्द पनि जारी भइराखेकै अवस्थामा सुनसरीको सुरक्षा व्यवस्था कसरी मिलाइएको छ, कति संयन्त्र परिचालन गरिएका छन् र त्यहाँको सबै निकाय जो निर्वाचनका लागि महत्त्वपूर्ण छन्, समन्वयात्मक क्रियाकलाप कसरी अगाडि बढेको छ?
मन्जुजी, अहिले समग्रमा भन्नुपर्दा एक नम्बर प्रदेशमा मधेस बन्दको खासै त्यस्तो प्रभाव देखिएको अवस्था छैन। दुई नम्बर प्रदेशमा मधेस बन्द छ, तथापि छिमेकी जिल्ला भएको नाताले सुनसरीमा अहिले व्यापक रूपमा सुरक्षा फौज परिचालन गरिएको छ। सडक किनाराहरूमा पनि त्यस्तो अप्रिय घटना नहोस् भन्नको लागि व्यापक रूपमा सुरक्षा फौज प्रयोग गरिएको अवस्था छ भने मतदाताहरू स्वतःस्फूर्त रूपमा राजनीतिक दलको पछि लागेर अहिले मनोनयन पत्र दर्ता गर्न लागिरहेको अवस्था छ। एक नम्बर प्रदेशमा खासै त्यस्तो बन्दको प्रभाव देखिएको छैन।
हेमराजजी, प्रदेश नम्बर 1 को सिमाना पनि भारतसँग जोडिएको छ र निर्वाचनका समयमा दुवै देशले आफआफ्नो संवेदनशीलता अपनाउने गरेका छन्, नाका सिल गर्ने कुराहरूको पनि एउटा प्रक्रिया रहेको छ। तर निर्वाचन नजिकिँदै जाँदा नाकामा चेक जाँचको क्रम बढेको छ कि छैन, हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गरेर नाकामा के गरेको छ त्यहाँको सीमा क्षेत्रमा?
मन्जुजी, अहिले यो मधेसवादी दल र केही भूमिगत सङ्गठनहरू पनि सक्रिय रहेको देखिएको कारण जनाउँदै सुनसरी प्रहरीले र मोरङ प्रहरीले अहिले व्यापक रूपमा सुरक्षा फौज परिचालन गरेको र सुरक्षामा केही कडाइ गरेको अवस्था छ। भारतसँग सीमा जोडिएका सुनसरी र मोरङका केही ठाउँहरूमा सुरक्षा चेक जाँचलाई कडाइ गरिएको छ र सुनसरी र मोरङ प्रशासनले पनि भारतसँग सीमा जोडेको ठाउँमा र भारतीय सरकारसँग पनि पहल गरेर त्यहाँको सुरक्षा चेक जाँचलाई कडा पारेको अवस्था छ। मन्जु,
जनता आश्वस्त छन् व्यवस्थापनले गरेको काम प्रति?
जनताहरू ढुक्कसँग चुनाव हुन सक्छ, चुनावमा कुनै त्यस्तो अप्रिय घटना हुँदैन, चुनाव मजाले आनन्दसँग हुन्छ भन्ने कुरा पूर्ण विश्वस्त भएर अहिले चुनावी मैदानमा होमिएको अवस्था छ।
जस्तो कि अन्त्यमा पनि बताइदिनुहोस् कि यति बेला उम्मेद्वारहरूले जनतालाई के कस्तो आश्वासन दिएका छन् र बढी फोकस कुन कुरामा गरेका छन्, साथसाथै मतदाताले स्थानीय तहको निर्वाचन पछि के पाउने विश्वास गरेका छन्, के बुझेका छन् स्थानीय तहलाई लिएर?
मन्जुजी, अहिले समग्रमा भन्नुपर्दाखेरि केही ठुला राजनीतिक दलका र जित्छु भन्ने खालका राजनीतिक दलका नेताहरूले स्थानीय विकासका कुराहरूलाई बढी जोड दिएका छन् र अब हामी केन्द्रीय सरकार हामी हाम्रो गाउँमा पुरा गर्छौँ, तपाईँहरूलाई तपाईँहरूको घर दैलोमा तपाईँहरूको चाहिँ अधिकारहरू ल्याइदिन्छौँ र स्थानीय विकासका कुराहरूलाई प्रमोट गर्छौँ भन्ने तरिकाले चाहिँ परिचालन गरिरहेको अवस्था छ। मन्जुजी।
जानकारीका लागि धेरै धेरै धन्यवाद। सम्पर्कमै रहिरहनुहोला। प्रदेश नम्बर 1 को सुनसरी जिल्लाबाट संवाददाता हेमराज दाहाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। सुनसरी, मोरङ, झापा लगायतका जिल्ला पनि संघीयताको कुरा उठेदेखि नै मध्य प्रदेश कुन ठाउँमा राख्ने भन्ने कुरा निकै लामोदेखि विवादित विषय बनेर बसेको जिल्ला हो। खास गरी सुनसरी, झापा, मोरङ र कैलाली कञ्चनपुर 5 जिल्लाको विवाद अहिलेसम्म पनि राजनीतिक रूपमा रहेको छ। यद्यपि संघीयतामा गइसकेपछि सात प्रदेश बनिसकेपछि यसको प्रादेशिक हिसाबले भौगोलिक रूपमा टुङ्गो लागिसकेको छ, तर यसप्रति पनि फेरि हेरफेर गरिनुपर्छ र यी जिल्लाहरू अरू प्रदेश नम्बर 2 मा अर्थात् मधेसमै रहेको प्रदेशमा मात्र जोडिनुपर्छ लगायतका कुराहरू पनि तत्कालीन अवस्थामा मधेसी मोर्चामा रहेका अहिले राष्ट्रिय जनता पार्टीमा आबद्ध दलहरूले गरेको विषय पनि हो। त्यसकारणले पनि सुनसरी जिल्लालाई अति संवेदनशील जिल्लाको रूपमा हेरिएकोमा सुरक्षा सतर्कता निकै उच्च तरिकाले अपनाएको तर मतदातामा उत्साह देखिएको छ र निर्वाचनका लागि ढुक्क मतदान गर्न सक्ने वातावरण त्यहाँको चौतर्फी रूपमा मिलाइसकेको यो वातावरणको एउटा विश्वासको वातावरण भइसकेको र सीमानाका क्षेत्रमा पनि प्रहरीले उच्च सतर्कता अपनाएको साथसाथै मतदातामा निकै उत्साह रहेको खबर हामीलाई सुनसरीबाट प्रदेश नम्बर 1 को जिल्ला सुनसरीबाट संवाददाता हेमराज दाहालले जानकारी गराउँदै हुनुहुन्थ्यो। छोटो विश्राम लिन्छौँ। विश्रामपछि अन्य क्षेत्रको निर्वाचनको तयारी, मनोनयन दर्ताको प्रक्रिया, सुरक्षाको व्यवस्था र मतदाता शिक्षा लगायतका निर्वाचनसँग जोडिएका विविध पक्षको विषयमा यहाँलाई जानकारी गराउनेछौँ। को सन्दर्भमा छौँ र आज स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि मनोनयन दर्ता प्रक्रिया जारी रहेको छ। बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म मनोनयन दर्ता गर्न पाउनेछन् र अबको केही दिन अर्थात् असार 14 गते स्थानीय तहको दोस्रो चरण अन्तर्गतको निर्वाचन तीनवटा प्रदेशमा सम्पन्न हुँदैछ। खास गरी एक साथ वैशाख 31 गते एकैपटक देशभर स्थानीय तहको निर्वाचन गर्ने तयारी गरिएकोमा राजनीतिक रूपमै असहमति रहेको अवस्थामा र संविधानप्रतिको असन्तुष्ट पक्षले जुन आन्दोलन अगाडि बढाइराखेको थियो उहाँहरूलाई एउटा राजनीतिक सहमतिमा ल्याएर निर्वाचनमा समेत सहभागिता गराउनको लागि एक महिना पर चुनाव सारिएको थियो। चुनाव दुई चरणमा गर्ने भनिएकोमा जेठ 31 गते पनि निर्वाचन हुन सकेन र यो 14 गतेमा पनि फेरि दोस्रो पटक निर्वाचन पूर्ण रूपमा हुन सकेको छैन। प्रदेश नम्बर 2 मा असार 2 गतेका लागि निर्वाचन सारिएको छ। त्यसबाहेक प्रदेश नम्बर 1, 5 र 7 मा भने आज निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता प्रक्रिया रहेको छ। हामी यिनै विषयमा यहाँलाई जानकारी गराउने प्रयासमा रहेका छौँ। विभिन्न जिल्लामा रहेका संवाददाताहरूले प्रत्यक्ष सम्पर्क मार्फत त्यहाँको चुनावी माहौल, मनोनयन दर्ताको प्रक्रिया, जनताको उत्साह र आन्दोलनरत दलहरूले आह्वान गरेको बन्दको प्रभाव साथसाथै सुरक्षा सतर्कता कसरी अपनाइएको छ, मतदाता र उम्मेद्वारका के कस्ता अपेक्षा, आशा र आश्वासन रहेका छन् लगायतका विषयमा जानकारी गराइरहेका छौँ। झण्डै 19 वर्ष अघि निर्वाचन भएको थियो, स्थानीय निकायको रूपमा त्यति बेला काम गर्ने गरी निर्वाचन भएको थियो। पहिलो पटक स्थानीय तहको निर्वाचन हुँदैछ र यसभन्दा अघि वैशाख 31 गते 3वटा प्रदेशमा निर्वाचन भइसकेको छ पहिलो चरणका लागि र ती ठाउँमा निर्वाचित जनप्रतिनिधिहरूले यति बेला आफ्ना कार्ययोजनाहरूलाई अगाडि बढाउने कुरा रहेको छ। ती क्षेत्रमा जिल्ला नै हटाइएको छ र जिल्ला समन्वय समितिको एउटा गठन गर्ने प्रक्रिया जारी रहेको छ भने दोस्रो चरणको निर्वाचनपछि अब 6वटा प्रदेशमा स्थानीय तह कार्यान्वयन हुने चरणमा जानेछ भने असोजसम्म पर्खनु पर्नेछ प्रदेश नम्बर 2 का जनताले स्थानीय तहको कार्यान्वयनका लागि। प्रदेश नम्बर 2 मा असोज 2 गते निर्वाचन हुने भएको कारणले त्यति बेलासम्म त्यहाँ भने अहिलेकै नियमअनुसार काम हुनेछ। यद्यपि बजेटले यो आर्थिक वर्ष 2074-75 को बजेटले बजेट विनियोजन गर्दाखेरि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका केही शीर्षकमा बजेट विनियोजन गरेको छ र यति बेला बजेटको खर्च गर्ने विषय पनि सिधा स्थानीय तहसँग जोडिएको कारणले गर्दाखेरि निर्वाचन नहुनुले एउटा संविधानले दिएको समयभित्र 3 तहको निर्वाचन गर्नुपर्ने विषयमा त असर पर्ने नै छ। साथसाथै अन्य राज्यको काम कारबाहीमा पनि यस विषयले असर पार्नेछ र राजनीतिक रूपमा पनि झन्झटिलो विषय बन्दै गइराखेको छ। उम्मेदवारहरूले आफ्नो चुनावी प्रचार प्रसारलाई अगाडि बढाइरहेकै अवस्थामा यसरी पटक पटक निर्वाचन सारिँदा सरिरहँदा उम्मेदवारहरूलाई घर दैलो अभियानमा खट्न निकै गाह्रो भएको छ भने निर्वाचन खर्चिलो पनि भएको छ र राज्यलाई बढी खर्चिलो पनि भएको छ। बाजुरातर्फ संवाददाता मदन विकलाई जोड्न चाहन्छौँ। बाजुरामा हाम्रा संवाददाता मदन विक रहनु भएको छ। मदनजी,
हजुर मन्जुजी,
के छ बाजुराको चुनावी स्थिति के रहेको छ, हामीलाई जानकारी गराउनुहोस्। मनोनयन दर्ता प्रक्रिया अगाडि बढेको छ कि छैन?
बाजुराको अवस्था हेर्ने हो भने बाजुरा जिल्लामा 9वटा स्थानीय तह रहेका छन्। जिल्लामा 9वटा स्थानीय तहमध्ये म यतिखेर बडीमालिका नगरपालिकाको सदरमुकाम मार्तडीमा छु। मार्तडीमा चाहिँ नेपाली कङ्ग्रेसले भने मनोनयन दर्ता गरेर 2 घन्टा अगाडि नै बाहिर आइसकेको छ भने त्यस्तै नेकपा एमाले पनि अहिले भर्खरै मनोनयन दर्ता गरेर निर्वाचन केन्द्रबाट मतदान अधिकृत कार्यालयबाट बाहिर आइसकेको छ। त्यसपछि अहिले नेकपा माओवादी केन्द्र मनोनयन दर्ता गराउनको लागि भित्र प्रवेश गरेको अवस्था देख्न सकिन्छ। अहिले
कति राजनीतिक दलहरू प्रतिस्पर्धामा देखिएका छन्? स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी मनोनयन दर्ता गर्ने प्रक्रिया त्यहाँ छ कि छैन या उम्मेद्वारहरू आउनु भयो कि भएन स्वतन्त्र रूपले, के छ अवस्था?
बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाभित्र हेर्ने हो भने अहिलेसम्म स्वतन्त्र उम्मेद्वार भने त्यस्तो कोही आकांक्षा देखिएको छैन। बढी प्रतिस्पर्धामा हुने भनेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको हुने बडीमालिका नगरपालिकामा देखिएको छ भने त्यस्तै बाजुराका 9वटा स्थानीय तहमध्ये 5देखि 6वटासम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेको कडा प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ।
उच्च पहाडी जिल्ला पनि हो बडी मालिका, यसै पनि धार्मिक रूपले पर्यटकीय हिसाबले चर्चित ठाउँ पनि हो, नेपालका चर्चित ठाउँमध्ये पनि पर्दछ। त्यहाँका उम्मेद्वारहरूले स्थानीयवासीलाई के आश्वस्त परेका छन् कि त्यहाँको विकासका लागि, सुशासन कायम गर्ने विषयका लागि र स्थानीय तहको निर्वाचन पछि कसरी सेवा सुविधा प्रदान गर्ने भन्ने विषयमा?
मन्जुजी, पक्कै पनि बाजुराका प्रमुख दलका शीर्ष नेताहरूबाट छनौट भएर विभिन्न राजनीतिक दलले उम्मेद्वारहरू बनाएको अवस्था छ। उनी उम्मेद्वारहरूले मतदाताहरूसँग प्रत्यक्ष भेटेर विकास गर्ने आश्वासन देखाएको पनि हामी विकासका कुराहरू धेरै गर्ने, हामीलाई मतदान गर्नुहोस् भनेर असारको महिनामा पनि किसानहरूसँग प्रत्यक्ष भेटेरै उनीहरूले मतदान गर्न आग्रह गरेका थिए हिजोका दिनहरूमा। आजको अवस्था हेर्ने हो भने रोपाइँ छोडेर भए पनि राजनीतिक दल, विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई उत्साहजनक अवस्थामा ल्याउनको लागि रोपाइँ छोडेर भए पनि सबै मतदाताहरू यतिखेर मनोनयन दर्ता प्रक्रियामा राजनीतिक दलहरूसँग उत्साहजनक सहभागिता भएको देख्न सकिन्छ।
मदनजी, बाजुरावासी भारतमा पनि दैनिक कामको लागि जाने गर्दछन्, साथसाथै यार्सा गुम्बा टिप्न पनि जाने गर्दछन् भन्ने कुरा आएको छ र वैशाख 1 गते हुने भने निर्वाचनका लागि भारतबाट छुट्टीमा घर फर्किएकाहरू फेरि त्यहाँ गएको, त्यसकारणले मतदाताहरूमा एउटा निराशा आएको छ बाजुरा लगायतका 7 नम्बर प्रदेशका हिमाली तथा पहाडी जिल्लामा भन्ने कुरा छ। यो कतिको सत्य छ र के कसरी प्रभावित भएको छ, मतदाताहरूको अवस्था के छ?
यो सत्यता नै छ भनौँ। बाजुरा जिल्ला गरिबीको 75औं स्थानमा पर्ने जिल्ला हो। त्यसैमा विकट भौगोलिक विकटता, यातायातको असुविधा, जिल्ला सदरमुकाम मार्तडीसम्म अहिले पनि नियमित बस सेवा सञ्चालन पनि त्यति राम्ररी हुन सकेको छैन, सडक सञ्जालले पनि सकेको छैन। यहाँको रोजगारीको अवस्था हेर्ने हो भने नाजुक छ। भारततर्फ गएर यहाँका अधिकांश युवाहरूले भारततर्फ गएर यहाँको बाजुरामा बस्ने जवान परिवारहरूलाई पाल्ने गरेका छन्। पहिलो पटक स्थानीय निर्वाचन हुने भनेपछि मतदाताहरू वैशाख महिनाभन्दा अगाडि नै जिल्ला सदरमुकाम मार्तडीमा आइसकेका थिए। फेरि सरकारले पटक पटक निर्वाचनको मिति सारिसकेपछि उनीहरू पनि फेरि अब कामको सिलसिलामा भोट हाल्नको लागि मात्र आएका थिए। फेरि निर्वाचनको मिति सरेपछि उनीहरू भारततर्फ नै फेरि गइसकेको अवस्था छ। त्यस्तै अनि सदरमुकाम मार्तडीभित्र र जिल्लाभरि अहिले रोपाइँको चटारो चलिरहेको छ। रोपाइँ सँगसँगै कार्यकर्ताहरू सबै रोपाइँमा खटिएका छन्। अब यो हुने स्थानीय तह निर्वाचन 14 गतेको जुन मध्य असारमा हुन गइरहेको छ, यसका लागि हतार हतारमा रोपाइँ गरेर किसानहरूले आफ्नो उम्मेद्वारहरूलाई मतदान गर्ने हामीलाई बताउने गरेका छन्।
साथसाथै तपाईँले भने जस्तै यो रोपाईको समय रहेको छ र त्यसमा पनि बाजुरावासी आकाशे पानीको भरमा अधिकांश बाजुरावासी रोपाई गर्ने गर्दछन्। वर्षा छिटै भएको छ, रोपाईमा किसानहरू व्यस्त छन् भन्ने कुरा पनि आएका छन्। यसले गर्दाखेरि चुनावमा मतदाता प्रभावित होलान् कि नहोलान् के भन्न सकिन्छ, या जुनसुकै हालतमा पनि 14 गते हामी रोपाई छोडेर मतदान गर्न जान्छौँ भन्ने पक्षमा छन् मतदाता, के छ अवस्था?
पक्कै पनि हाम्रो बाजुरा जिल्लाको सन्दर्भमा हेर्ने हो भने बाजुरामा माथिल्लो भेग जुन कर्णाली साइडतिरको त्यसमा त्यो ठाउँहरूका स्थानीय तहहरूमा एउटा नगरपालिका, तीनवटा गाउँपालिका रहेका छन्। त्यसमा त्यस ठाउँका मतदाताहरू भने उनीहरूलाई मतदान स्थलसम्म पुग्नकै लागि भए पनि एक दिन अगाडि नै पुगिसक्नुपर्ने अवस्था छ। त्यस्तै त्यस क्षेत्रमा अहिले रोपाइँ गर्नको लागि पनि पर्याप्त पानी छैन, आकाशे पानीको भरमा पनि बसिरहेको अवस्था हामीलाई जानकारी हुन आएको छ। किसानहरूले जानकारी गराएका छन्। त्यसभन्दा तल सदरमुकाम मार्तडीमा जुन जिल्लाको सदरमुकाम हो, यस क्षेत्रका किसानहरू भने मध्य असारको 14 गते भन्दा अगाडि नै छिटो छिटो रोपाइँ गरेर आफ्नो प्रतिनिधिहरूलाई छनौट गर्नको लागि हामी तयार भएर बसेका छौँ भन्ने विभिन्न प्रतिक्रिया
मदनजी, फेरि तपाईँले भनेकै विषयमा जोड्न चाहे, यति बेला सिंहदरबारको अधिकार गाउँसम्म पुर्याएको कुरालाई निकै चर्चाका साथ उठाएका छन् र यो राजनीतिक रूपमा एउटा सफलताको रूपमा पनि हेरिएको छ। तर तपाईँले भने जस्तो अझै पनि बाजुरामा मतदान गर्नको लागि एक दिन अगाडि नै मतदान केन्द्रमा जानुपर्ने स्थिति समेत रहेको हो।
हो। त्यो पक्कै पनि हो। जुन गुम्बावासी जुन बाजुराको विकट यहाँबाट 4 दिनको पैदल दूरीमा पर्छ, त्यसमा 30 जना मतदाता सङ्ख्या रहेको त्यस क्षेत्रमा निर्वाचन मतदान केन्द्र नतोकिँदाखेरि यसभन्दा अगाडि त्यहाँका जनताहरूले चाहिँ मतदान गर्ने अवस्था थिएन। जुन पछिल्लो समयमा भर्खरै मात्र भएको आयोगको निर्णय अनुसार अहिले मतदान केन्द्र थपेर जिल्लामा 92वटा मतदान केन्द्र थपिएका 92वटा मतदान केन्द्र छन् भने अब त्यहाँका 30 जना मतदाताहरूले पनि मतदान गर्न सक्ने भएका छन्। भौगोलिक विकटतासँगै यस जिल्लाका सम्पूर्ण मतदाताहरूले अब पानी यदि पानी नपरेपछि सबैले मतदान गर्ने चाहिँ देख्न सक्छौँ।
निर्वाचन आयोग लचिलो देखिएको छ कि व्यवस्थापन राम्ररी मिलाएको छ भन्ने बुझ्न सकिन्छ यसबाट?
हजुर।
जानकारीका लागि धेरै धेरै धन्यवाद। बाजुराबाट संवाददाता मदन विक हामीलाई बाजुरामा मनोनयन दर्ता सुरु भइसकेको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। बाजुरा प्रदेश नम्बर 7 को उच्च पहाडी तथा हिमाली जिल्लामा पर्ने गर्दछ र गरिबीको दृष्टिकोणले पनि निकै पछाडि परिएको र विकासको दृष्टिकोणले पछाडि परेको जिल्ला भएको कारणले पनि यति बेला बाजुरावासी आकाशे पानी परिरहेको कारणले रोपाईको चटारोमा रहेको र जसरी पनि 14 गते आगाबै रोपाइसकेर 14 गते मतदान हाल्ने योजनामा बाजुरावासी रहेको र त्यस अनुरूप यति बेला किसानहरू मतदान गर्ने विषयमा जानकारी लिनुभन्दा पनि धान रोप्ने विषयमा बढी केन्द्रित भएको र 14 गते मतदान गर्नको लागि भने निकै उत्साह भएको साथसाथै जिल्लामा अझै पनि एक दिन लगाएर मतदान गर्नुपर्ने, एक दिन हिँडेर मतदान गर्न जानुपर्ने स्थिति कायम रहेको, तर निर्वाचन आयोगले त्यसका लागि केही लचिलो व्यवस्था गरिदिएको पनि हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। नौवटा स्थानीय तह रहेको बाजुरामा 92वटा मतदान केन्द्र रहेका छन्। सुरक्षा व्यवस्था पनि राम्रो मिलाएको छ भन्ने विषयमा हामीलाई बाजुराबाट संवाददाता मदन विक जानकारी गराउँदै हुनुहुन्थ्यो। विभिन्न जिल्लामा रहेका संवाददाताहरू मार्फत चुनावी माहौल, सुरक्षाको व्यवस्था, मतदाता शिक्षाको अवस्था, साथसाथै मतदान केन्द्र र त्यसलाई व्यवस्थित गर्नको लागि निर्वाचन आयोगको प्राविधिक तयारी कस्तो रहेको छ, राजनीतिक दलहरूले के कस्ता एजेन्डा उठाएका छन्, चुनावी प्रचार प्रसार कस्तो रहेको छ भन्ने लगायतका विषयमा यहाँलाई जानकारी गराउने प्रयासमा रहेका छौँ। दोस्रो चरण अन्तर्गत स्थानीय तहको निर्वाचनको औपचारिक सुरुवात आजदेखि भएको छ। यसभन्दा अघि नै निर्वाचन कार्यालयहरू विभिन्न जिल्लामा खोलिएर निर्वाचनका लागि आवश्यक पर्ने सामग्री तथा प्राविधिक तयारीको काम अगाडि बढाइएको भए पनि राजनीतिक रूपमा आजदेखि सुरु भएको छ र आजदेखि उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। आज साँझ 4 बजेसम्म दर्ता गराउन पाउनेछन् र यसका लागि विभिन्न ठाउँमा उम्मेद्वार दर्ताको प्रक्रिया जारी रहेको छ। केही ठाउँमा ठूला पार्टीहरूको आन्तरिक कसलाई मतदान, कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा विवाद रहेको कारणले केही ठाउँमा अझै पनि उम्मेद्वारको टुङ्गो नलागेको छिटफुट ठाउँ बाहेक बाँकी ठाउँमा सामान्य रूपले नै आज उम्मेदवारी मनोनयन दर्ता प्रक्रिया अघि बढेको छ र तराईका जिल्लाहरूमा पनि जुन रूपले बन्द हडताल गर्ने भनिएको थियो त्यसको जुन रूपमा निर्वाचनलाई बिथोल्ने भनिएको थियो त्यसको प्रभाव परेको देखिएको छैन। अझ मधेसमा झन उत्साहका साथ यति बेला मनोनयन दर्ता प्रक्रिया अघि बढेको कुरा पनि मधेसका विभिन्न जिल्लाबाट हाम्रा संवाददाताले जानकारी गराइराख्नु भएको थियो। बैतडीतर्फ लाग्न चाहन्छौँ। प्रदेश नम्बर 7 को जिल्ला पनि हो। त्यहाँको मतदान प्रक्रियाका लागि के कस्तो तयारी अपनाएको छ र साथसाथै मनोनयन दर्ता प्रक्रिया कसरी अगाडि बढेको छ हामीलाई जानकारी गराउन बैतडी संवाददाता नरी बडु हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नरीजी,
हजुर मन्त्री,
के छ बैतडीमा पछिल्लो स्थिति के छ र मनोनयन दर्ता प्रक्रिया कसरी अगाडि बढेको छ जानकारी गराउनुहोस्।
बैतडीमा मनोनयन दर्ता प्रक्रिया बिहानैदेखि सुरु भएको छ। नयाँ शक्तिले उम्मेदवारी दर्ता गरिसकेको छ बैतडीको दशरथ चन्द नगरपालिकामा। त्यसै गरी त्यसपछि नेकपा एमाले मनोनयन दर्ता गरिसकेको छ र अहिले राप्रपाले मनोनयन दर्ता गरिरहेको अवस्था हो। यसपछि कङ्ग्रेसले मनोनयन दर्ता गर्ने भनिएको छ। त्यसपछि अन्तिममा चाहिँ नेकपा माओवादी केन्द्रले मनोनयन दर्ता गर्ने भन्ने छ। जिल्लाभरि नै मनोनयन दर्ताको क्रम चलिरहेको छ अहिले।
नरीजी, जस्तो कि बैतडीमा राजनीतिक परिस्थिति फरक रहेको छ, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्जुको जिल्ला पनि हो र त्यहाँ राप्रपाको पनि केही मतहरू देखिने गरेको छ। यति बेला मुख्य प्रतिस्पर्धामा कुन कुन दल आउने आंकलन गर्न सकिन्छ र कति दल यो निर्वाचनमा सहभागी हुँदैछन्, स्वतन्त्र उम्मेद्वारको अवस्था कस्तो रहेको छ?
बैतडीमा अब लोकेन्द्र बहादुर चन्दको जिल्ला भएको उसमा पनि राप्रपाको पनि अहिले एकदमै चर्चा परिचर्चा बढिरहेको छ। खास गरी मुख्य प्रतिस्पर्धीमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा र माओवादी केन्द्र नै देखिएका छन् जिल्लाभरिको हेर्दाखेरि। र स्वतन्त्र उम्मेदवारीको हकमा त्यस्तो स्वतन्त्र उम्मेदवारी चाहिँ अहिलेसम्म त्यस्तो खासै हल्ला आएको छैन र केही ठाउँमा ओडाहरूमा स्वतन्त्र उम्मेदवार पनि उठ्ने भन्ने कुरा छ। त्यो जानकारी मनोनयन दर्ता भइसकेपछि बेलुकी मात्रै जानकारी हुन्छ। मान्छे
नरीजी, यसभन्दा अघि भएको पहिलो चरणको निर्वाचनमा विभिन्न राजनीतिक पार्टीहरूका बीचमा तालमेल भएको थियो, यो बैतडीमा लागू भएको छ कि छैन तालमेलको विषय लिएर?
तालमेलको विषय त्यति भएको छैन अहिलेसम्म। सुदूरपश्चिममा माओवादी र काङ्ग्रेसले केही ठाउँमा तालमेल गर्ने भन्ने कुरा थियो, बैतडीमा भने तालमेलको खबर अहिलेसम्म प्राप्त भएको छैन। तालमेल अहिले
पहाडी जिल्ला पनि रहेको छ, शिक्षाको रूपमा यसै पनि पछाडि परेको जिल्ला, मतदाता शिक्षा कतिको प्रभावकारी रूपमा अगाडि बढाइएको छ र मत बदर नहोस् भन्नको लागि के कस्ता उपाय अपनाइएको छ?
मतदाता शिक्षा अहिलेसम्म गाउँका मतदाताहरूले मतदाता शिक्षा अझै हामीलाई नभएको भनेर गुनासो चाहिँ पटक पटक गरिरहेका छन्। हामीले रिपोर्टिङको क्रममा गाउँतिर जाँदा पनि उनीहरूको गुनासो भनेको अहिले अब मतदान 7 ठाउँमा मत खसाल्नु पर्ने, 7 ठाउँमा स्वस्तिक चिन्ह लगाउनु पर्ने भएका कारण पनि र क्रस भोटिङ गर्यो भने मत धेरै बदर जाने सम्भावना देखिएको छ। अहिलेसम्म गाउँमा मतदाता यहाँबाट निर्वाचन कार्यालय र मुख्य निर्वाचन अधिकृतले मतदाता शिक्षा दिने क्रम एकदमै तीव्र रूपमा चलिरहेको बताएका छन्। तर गाउँमा मतदाताहरूको आवाज सुन्दाखेरि उनीहरूले हामीलाई अहिलेसम्म मतदाता शिक्षाको बारेमा त्यति जानकारी नआएको, एकचोटि मतदाता शिक्षकहरू आउँछन् जान्छन्, यस पूर्ण रूपमा हामीलाई ज्ञान नभएको बताइरहेका छन्।
स्थानीय तहको निर्वाचनको चर्चा चलिरहँदा के हुन्छ बैतडीमा छलफलको क्रममा स्थानीय तहलाई सर्वसाधारण या राजनीतिक प्रति रुचि राख्ने व्यक्तिहरूले कसरी बुझेको पाउनु भएको छ? साथसाथै उम्मेद्वारहरूले, राजनीतिक दलहरूले कुन कुन कुरामा बढी फोकस गर्नु भएको छ, के गरिदिन्छौँ भनेका छन्?
यो धेरै वर्षपछि स्थानीय तहको जुन निर्वाचन हुँदैछ त्यसले उल्लास धेरै छाएको छ बैतडीमा र यहाँको मुख्य एजेन्डा भनेको यहाँको पर्यटकीय धार्मिक धेरै धार्मिक स्थलहरू भएको यो बैतडीमा धार्मिक र पर्यटनलाई धेरै महत्त्व दिएको छ र यहाँको शिक्षा कृषिलाई पनि विशेष महत्त्व दिएर यहाँका खानीहरू जस्तै फलाम खानी, खडी खानी यस्ता खानीहरूलाई प्रमोट गर्ने किसिमको योजना रहेको छ। मुख्य दलहरूले एजेन्डा पनि त्यही उठाइरहेका छन्। मान्छे।
जानकारीका लागि धेरै धेरै धन्यवाद। फेरि पनि सम्पर्कमै रहिरहनुहोला। बैतडी स्थित हाम्रा संवाददाता नरी बडु हामीलाई बैतडीको मनोनयन उम्मेदवारी मनोनयन दर्ताको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। निर्वाचनको माहौल, मतदाताहरूको अवस्था, मतदाता शिक्षाको अवस्था, साथसाथै उम्मेद्वारहरूले उठाएका विकासका एजेन्डा, राजनीतिक दलका एजेन्डा लगायतका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो नरी बडु बैतडीबाट। विभिन्न जिल्लामा रहेका हाम्रा संवाददाताहरू मार्फत ती जिल्लाको निर्वाचनको माहौलको स्थितिका विषयमा जानकारी गराउने प्रयासमा रहेका छौँ। स्थानीय तहको दोस्रो निर्वाचनका लागि यति बेला निर्वाचनको तयारी भइराखेको छ। नवलपरासी जिल्लातर्फ जोड्न चाहन्छौँ। मोहम्मद इजहार शेख हुनुहुन्छ। नवलपरासीको केही भागमा मात्रै निर्वाचन हुन बाँकी रहेको छ। अधिकांश ठाउँमा पहिलो चरणको निर्वाचनमा नै निर्वाचन भएको थियो। मोहम्मदजी सुनिराख्नु भएको छ?
हजुर मन्जुजी,
के छ, कति ठाउँमा कति स्थानीय तहमा निर्वाचन हुन बाँकी छ र मनोनयन दर्ता प्रक्रिया अगाडि बढेको छ कि छैन, के कस्तो अवस्था छ, जानकारी गराउनुहोस्।
जसरी नवलपरासी जिल्लालाई स्थानीय तहको पुनर्संरचना गर्दाखेरि नवलपरासी प्रदेश नम्बर 4 र नवलपरासी प्रदेश नम्बर 5 गरी जुन जिल्ला टुक्राइएको छ, नवलपरासीको प्रदेश नम्बर 4 का 8वटा स्थानीय तहहरू छन्, त्यहाँ वैशाख 31 गते चुनाव सम्पन्न भइसकेको छ र अहिले नवलपरासीको प्रदेश नम्बर 5 जुन परासी क्षेत्र पर्छ, यहाँ दुईटा नगरपालिकामा उत्साहपूर्णले मनोनयन दर्ता भइरहेको छ र जम्मा जम्मी यहाँ 3टा नगरपालिका र 4वटा गाउँपालिका गरी 7वटा स्थानीय तहहरू रहेका छन्। दुईटा जुन नगरपालिका छन्, सुनौल नगरपालिका र बर्दघाट नगरपालिका, त्यो राजपाको प्रभाव नभएको ठाउँ हो। त्यसैले त्यहाँ एकदमै उत्साहपूर्णले मनोनयन दर्ता भइरहेको छ र त्यहाँ नेपाली कङ्ग्रेस, नेकपा एमाले र राप्रपा माओवादी केन्द्रले उम्मेदवारी दर्ता गराइसकेका छन् भने केही उम्मेद्वारहरू अझै पनि उम्मेदवारी दर्ता गराउने प्रक्रियामा तर्खरमा छन्, उनीहरू पालो कुरेर बसिरहेको अवस्था छ भने रामग्राम नगर
मोहम्मदजी, यहाँनिर हृदय त्रिपाठीको जिल्ला पनि हो, राजपाका नेता, र उहाँहरू यति बेला आन्दोलनमै हुनुहुन्छ। आन्दोलनको बन्दको आह्वान पनि गर्नुभएको छ। उहाँको पकड भएको क्षेत्रको रूपमा पनि यी क्षेत्रलाई लिने गरिन्छ। त्यहाँ मनोनयन दर्ता भइरहँदा बाँकी माहौल कस्तो छ? उहाँको पक्षमा रहेको जनमत या राजपाको आन्दोलन त्यहाँ छ कि छैन?
त्यहाँ जानकारी गराउँ, जसरी नै हिजो राजपाको विरोध सभाको कार्यक्रममा महन्त ठाकुरले सम्बोधन गरिरहेकै बेला यहाँ फायरिङ भयो र करिब 3 राउन्डभन्दा बढी प्लास्टिकको गोली र 20 जति दर्जनौँ कार्यकर्ताहरू त्रासपूर्ण अवस्था छ, राजपाको प्रभाव छ, त्यहाँ एकदमै त्रासपूर्ण अवस्था छ र राजपाका नेताहरू जुन नेताहरू छन् र अगुवा कार्यकर्ताहरू छन् उनीहरूलाई अहिलेसम्म राजपाका नेता कार्यकर्ताहरूले गिरफ्तार गरिसकेको छ र उनीहरूको कार्यकर्ता नेताले आन्दोलनलाई लिड गर्ने। म यहाँलाई जानकारी गराउँछु, गाउँपालिका जुन हृदय त्रिपाठीकै गाउँपालिका हो र त्यस्तै सुस्ता गाउँपालिका, शिवल गाउँपालिका, पालीनन्दन गाउँपालिका र रामग्राम नगरपालिका सदर पराजयको नगरपालिका पनि चिनिन्छ। यो ठाउँमा हिजो एक एकजना समिति सदस्य सहितको समिति गठन गरेर राजनीति मनोनयन दर्ता बिथोल्ने थियो र हिजो कार्यकर्ताहरू ती कार्यकर्ताहरू राजपाको बन्द आह्वान त जारी नै रहेको छ। यहाँ गाडीहरू चल्न सकिरहेका छैनन्। यद्यपि मोटरसाइकल चल्न राजपाले छुट दिएको छ र आज जानकारी गराउँ यहाँलाई करिब 8:30।
मोहम्मदजी, तपाईँ टेलिभिजनको नजिकै हुनुहुन्छ, तपाईँको फोन राम्रोसँग सुनिएको छैन, अलिकति आवाज कम गरेर बोलिदिनुहुन्छ कि?
हजुर, म यहाँले जानकारी गराउँ, राजपाका 41 भन्दा बढी कार्यकर्ताहरू त्रिपाठीमा गिरफ्तार भइसकेका छन् र जसरी यहाँले भन्नुभयो हृदय त्रिपाठीको प्रभाव भएको क्षेत्र पनि हो, बिल्कुलै पनि उहाँका समर्थकहरूले 41 जना भन्दा बढी नेता कार्यकर्ताहरूले गिरफ्तार भए पनि अहिले सुस्ता गाउँपालिका, प्रतापपुर गाउँपालिका लगायतका ठाउँमा उनीहरूले विरोध जारी राखेका छन् र त्यहाँबाट पनि उनीहरूले प्रहरीले पक्राउ गर्ने क्रम जारी राखेको छ। यसरी जुन म यहाँलाई जानकारी गराएँ, एउटा नगरपालिका सहित जुन चारवटा गाउँपालिका छन् यहाँ मनोनयन दर्ता त भइरहेको छ, तर त्यति जसरी चुनाव यो 20-19 वर्षपछि जुन चुनाव भइरहेको छ त्यस्तो उत्साह र उल्लास नेता सहित आम मतदाताहरूमा देखिएको छैन र जुन उम्मेदवारी दर्ता गर्ने प्यानल सहित जानुपर्ने हो त्यो अवस्था पनि छैन कि उम्मेदवारहरू गएर आफ्नो मनोनयन दर्ता गराउन्। अहिले जुन उम्मेदवारहरू छन् उनीहरू एक एकजना पालै पालो गरेर गएर आफ्नो सम्बन्धित स्थानीय तहमा आफ्नो उम्मेदवारी दर्ता गराइरहेका छन् र
मोहम्मदजी, यहाँनिर सुरक्षा सतर्कता कतिको अपनाइएको छ र सुरक्षा संवेदनशीलताका हिसाबले हेर्दा नवलपरासी यति बेला कस्तो अवस्थामा रहेको छ?
बिल्कुलै यहाँ सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ र जब 40 जना कार्यकर्ताहरू गिरफ्तार भइसकेपछि अझै सुरक्षा व्यवस्था मजबुत बनाइएको छ र अहिले तत्काल अवस्थामा विरोध जनाएकै बेला जसोसुकै पनि कार्यकर्तालाई प्रहरीले गिरफ्तारी गर्ने क्रम जारी राखेको छ। हिजो नै 18 जना भन्दा बढी नेता कार्यकर्तालाई गिरफ्तार गरिसकेपछि अहिलेसम्म पनि उनीहरू रिहा भएका छैनन् र पक्राउ गर्ने क्रम जारी छ। त्यसैले विरोध जनाइरहेका छन् र पक्राउ परिरहेका छन्। यद्यपि यो सन्दर्भमा यो अवस्थामा पनि मनोनयन दर्ता भइरहेको छ र अहिलेसम्म जुन राजपाको जहाँ प्रभाव छ, जुन एउटा नगरपालिका सहित चारवटा गाउँपालिकामा र त्यहाँ अहिलेसम्म नेपाल लोकतान्त्रिक फोरम, त्यस्तै राजपा र सङ्घीय समाजवादी फोरम, नयाँ शक्ति लगायतका जो राजपाको आन्दोलनमा समर्थन गरेका थिए उनीहरू अहिलेसम्म उम्मेदवारी दर्ता गराएका छैनन्।
जानकारीका लागि धेरै धेरै धन्यवाद। नवलपरासी स्थित हाम्रा संवाददाता मोहम्मद इजहार शेख हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। नवलपरासी जिल्ला यति बेला दुईटा प्रदेशमा रहेको छ, प्रदेश नम्बर 5 र 4 मा। यसभन्दा अघि नै पहिलो चरणको निर्वाचन भइरहँदा प्रदेश नम्बर 4 मा परेको स्थानीय तहमा निर्वाचन भइसकेकोमा नवलपरासी जिल्लाको प्रदेश नम्बर 5 मा रहेको स्थानीय तहमा निर्वाचनका लागि आज मनोनयन दर्ता रहेको छ। राजपाका नेता हृदय त्रिपाठी लगायतका नेताहरूको गृह जिल्ला पनि र उहाँहरूको पकड पनि भएको त्यो स्थानमा यति बेला पनि आन्दोलन जारी रहेको र उच्च सुरक्षाका बीच मनोनयन दर्ता भइरहेको, साथसाथै नवलपरासीमा जुन उत्साह देख्नुपर्ने थियो त्यो उत्साह नदेखिएको, तर निर्वाचनका लागि तयारी भइसकेको र सुरक्षा संवेदनशीलतालाई निकै मध्यनजर गरिएको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी देशभरको प्रदेश नम्बर 1, 5 र 7 को अवस्था, विशेष गरी जहाँ आज उम्मेदवार मनोनयन दर्ता हुँदैछ ती विषयका बारेमा, ती जिल्लाका बारेमा, ती क्षेत्रको बारेमा, ती स्थानीय तहको विषयमा यहाँलाई जानकारी गराउने प्रक्रियामा रहेका छौँ, क्रममा रहेका छौँ, जानकारी गराइराखेका छौँ। विश्रामपछि फेरि निर्वाचनसँग जोडिएका अन्य गतिविधिसँग यहाँलाई जोड्नेछौँ र यति बेला विश्राम लिन्छौँ।